सर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरूको, कर्ताका समस्त कुल पितृहरूको, देवघाट धामको, हरिहर भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, ब्रह्मलीन गुरुजी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू खरेल परिवारद्वारा समायोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको सप्तम दिवसको दिवाकालीन सत्रमा समुपस्थित छौँ। यस पावन क्षणमा समुपस्थित यस यज्ञमा विघ्नहर्ता गणेशको रूपमा वर्ण भएर रहनुभएका गणेशज्यू, यस यज्ञमा आचार्यत्व निर्वहन गर्नुभएका आचार्य रामप्रसाद भण्डारीज्यू, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा श्रीमद्भागवत महापुराणको मूल पाठ पारायणकर्ता कृष्ण प्रसाद भण्डारीज्यू, अन्य यस यज्ञमा वर्णी भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका समस्त आचार्य गुरुदेवहरू, कर्ताको रूपमा दीक्षित भएर अग्र पंक्तिमा रहनुभएका समस्त कर्ता परिवार, कर्ता परिवारका समस्त इष्टमित्रहरू र कर्ता परिवारको निमन्त्रणलाई स्वीकार गरेर विभिन्न स्थानबाट भागवती कथा श्रवण गर्नको लागि समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू र यस यज्ञलाई सम्पन्न गर्नको लागि आफ्नो आफ्नो स्थानबाट प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा सहयोग गर्नुभएका समस्त सहयोगी बन्धुहरू, किनकि यत्रा ठुला ठुला यज्ञहरू, ठुला ठुला कार्यहरू सबै व्यक्तिको सहयोग नभएसम्म, सद्भाव नभएसम्म सफल हुँदैनन्। कर्ता परिवारहरूको सत्सङ्कल्प अनुसार श्रद्धा भक्तिपूर्वक प्रारम्भ गरेको यो कार्य विशेष गरी चन्द्रकान्त खरेल बुवाको 1008 पूर्ण दर्शनको उपलक्ष्यमा 84 सिद्धहरूको पूजा, तत्पश्चात समस्त पितृहरूको उद्धारको लागि, आफ्नो सबैको कल्याणको लागि र आउने सन्ततिहरूको शिक्षा दीक्षाको लागि उनीहरूले अनुसरण गरून् भन्नको लागि यो सभ्य भव्य कार्यक्रम हजुरहरूले प्रारम्भ गर्नुभयो। आज यस कार्यक्रमको अन्तिम दिवस समापन सत्रमा हामीहरू समुपस्थित छौँ। पितृहरूको आशीर्वाद, भगवत कृपा, गुरुहरूको आशीर्वाद सबै मिलेर यो कार्य निर्विघ्नतया सम्पन्न भइसकेको छ र समस्त विभिन्न स्थानबाट प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्ने समस्त सहयोगी बन्धुहरू, वक्ताले सुनाउनको लागि मुख्य श्रोताहरूको भूमिका हुन्छ। शान्त भावले रहेर श्रोता मुद्रामा रहेर सुन्नको लागि सहयोग गरिरहनुभएका समस्त सहयोगी श्रोता गणहरू जो प्रत्यक्ष रूपमा उपस्थित भएर श्रवण गर्नुहुनुभएको छ अनि आजभोलिको यो सामाजिक सञ्जालको माध्यमले विभिन्न स्थानबाट देश विदेशबाट समस्त श्रोताहरूले एक दुई जना होइन, एक दुई सय होइन, हजारौं लोकले स्थान स्थानबाट देश विदेशबाट श्रवण गरिरहनु भएको छ। उहाँहरूले पनि आफ्नै स्थानमा बसेर श्रवण गर्दै गर्दा हजुरहरू यहाँ जो उपस्थित हुनुभएको छ उहाँहरूलाई प्राप्त हुने पुण्य उहाँहरूलाई पनि हुन्छ। किनकि वासुदेव कथा प्रश्न पुरुषान स्त्रीन पुनातिः वक्तारं पृच्छकं श्रोत्रिन् तत्पाद सलिलं यथा। यी वासुदेव सम्बन्धी प्रसङ्गले, वासुदेव सम्बन्धी कथाले तीन प्रकारका व्यक्तिहरूलाई पवित्र गर्छन्। जसले वासुदेव सम्बन्धी कथा सुनाउनुहुन्छ उहाँलाई, जसले वासुदेव सम्बन्धी जिज्ञासा गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ उहाँहरूलाई, अनि श्रद्धा भक्तिपूर्वक जसले श्रवण गर्नुहुन्छ उहाँहरूलाई। जसरी भगवान नारायणको, भगवान शालग्रामको पूजा गर्ने व्यक्ति पवित्र हुन्छन्, पूजा गर्दै गरेको दर्शन गर्ने व्यक्ति पवित्र हुन्छन्, पूजा गरिसकेपछि चरणोदक पान गर्ने व्यक्ति पवित्र हुन्छन्, त्यसै गरी वक्ता, प्रश्नकर्ता अनि श्रोता सबैलाई पवित्र गराउने यी भागवती कथा वासुदेव सम्बन्धी चर्चा हामीहरूले विगत 6 दिनदेखि श्रवण गरिरहेका छौँ। अब यसमा समस्त श्रोताहरूसँग यो सनम्र निवेदन छ कि केवल श्रवण मात्रै गरेर नछोड्नुहोला। श्रवण गरिसकेपछि यहाँ गरेका कुराहरूलाई केही केही व्यवहारमा उतार्दै जानुभयो भने पक्कै पनि कल्याण हुन्छ। यदि व्यवहारमा उतार्नु भएन, यत श्रुतम तत्सर्वम गुरवे समर्पितम भनेर सबै यहीँ समर्पण गरेर जानुभयो, यही यज्ञ मण्डपमा, यही ज्ञान मञ्चमा, कथा मण्डपमा समर्पण गरेर जानुभयो भने हस्ती स्नानवत क्रिया, हात्तीले घन्टौँ लगाएर नदीमा सरोवरमा स्नान गर्छ अनि तटमा आएर सुँडले बालुवा माटो उठाएर आफ्नो शरीरमा छर्यो भने स्नान गरेको कुनै सार्थकता हुँदैन। त्यस्तो नबनोस्। पक्कै पनि हजुरहरूले यहाँका कुराहरूलाई अनुसरण गर्नुहुनेछ। 7 दिनसम्म हजुरहरूले ब्रह्म मुहुर्तमा उठेर संक्षिप्त रूपमा आफ्ना नित्य कर्महरू सम्पन्न गरेर नैमित्तिक कर्ममा जोडिनुभयो। अब यी कर्महरू केवल 7 दिनको लागि मात्रै होइनन्, अर्थात् आजसम्मको लागि मात्रै होइनन्, सबै 7 दिनको लागि। किनकि 7 भन्दा धेरै हामीहरूका दिन छैनन्, सबैका सातै हुन्। आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि। 7 भन्दा धेरै कुनै पनि दिन छैनन्। त्यो भएर सबै 7 दिनमा जहिलेसम्म हामीहरू धरामा रहन्छौँ, जबसम्म यो शरीरमा प्राण रहन्छ, तबसम्म यी नीति नियमहरू देश विदेशमा जहाँ पनि हुन्छौँ, जस्तो स्थितिमा जस्तो परिस्थितिमा हुन्छौँ, भगवानका यी गुणानुवाद, यी चिन्तन, यी चर्चा गर्न कसैले हामीलाई कहीँ रोक्न सक्दैन। अनि अरूलाई देखाएर गर्नुपर्ने आवश्यकता पनि छैन। शारीरिक रूपले गरेको भन्दा मानसिक रूपले गरेको पुण्य, गरेको कर्मको अझ धेरै फल हुन्छ। कुनै पनि देशमा, कुनै पनि भेषमा, कुनै पनि स्थितिमा, कुनै पनि परिस्थितिमा हामी हुन्छौँ, रमा रमण भगवानको, उमा रमण भगवानको चिन्तन चर्चा आहर्निश भइरहोस्। त्यही यो सप्ताहबाट हामीहरूले ज्ञान गर्नुपर्छ। यिनै प्रसङ्ग, किनकि अब पहिले पनि चर्चा भइरहेको छ, यो सप्ताह 7 दिनमा भागवतका सबै प्रसङ्गहरूलाई छुन पनि सकिँदैन। सप्ताहमा मुख्य महत्त्व मूल पाठको हुन्छ। हजुरहरूले स्पष्ट वक्ता, हजुरहरूकै छोरा नाति जे भने पनि साक्षात् कृष्णको मुखबाट हजुरहरूले मूल पाठ श्रवण गर्ने सौभाग्य प्राप्त गर्नुभयो। रामप्रसादजीले आचार्यत्व निर्वहन गर्नुभयो अनि अर्का नाति उता नारायण भण्डारीज्यू पनि आचार्य यज्ञमा आचार्यत्व निर्वहन गर्नुभयो। अन्य बालकृष्ण होइन त हजुरको नाम बालकृष्णजी, अनि सीताराम, सीता पनि राम पनि, यहाँ कसैको केही कमी छैन। यहाँ रामप्रसाद, कृष्ण, नारायण, सीताराम, बालकृष्ण, गोविन्द, गोपाल। गोपाल जसले गाईको पालन गर्नको लागि, संरक्षण गर्नको लागि भनेर भगवान श्रीकृष्ण यो धरामा आउनुभयो, गाईलाई पालन गरेको भएर नाम के रह्यो? गोपाल। गोपाल। अनि त्यसपछि हाम्रो परमानन्द संस्कृत गुरुकुल विद्यापीठमा कक्षा 6 देखि अध्ययन गरेर आचार्य गरिसकेपछि अध्यापन गर्दै गरेका भाइ सुनिल उपाध्याय यस यज्ञमा वर्णी पनि भएर अनि प्रविधिको रूपमा पनि सहयोग गरिरहेका छन् आचार्य सुनिल उपाध्यायज्यू। मेरो साथमा आएर समस्त कार्यहरूमा सहयोग गरिरहेका भाइ परमानन्द संस्कृत गुरुकुल विद्यापीठमा शास्त्रीमा अध्ययनरत प्रकाश वास्तोला, अनि यो प्रविधिको रूपमा रहेर काम गरिरहनुभएका नारायण आचार्यजी होइन त, उहाँहरू जन्मजात आचार्य। कति हेर्नुहोस् त, 6 7 8 9 10 5 वर्ष, 11 12 7 वर्ष, अनि 7 र 4, 7 अनि 4 वर्ष शास्त्री, 11 वर्ष, अनि त्यसपछि उता आचार्य 2 वर्ष, कति 12 13 वर्ष, कति भयो? 6 7 8 9 10 12, 18 वर्षसम्म पढेर, कसरी पढेर? घुँडा घसेर। के भन्ने गर्नुहुन्थ्यो पहिला पहिला बुवा आमाहरू, पढे पतिले विदेशमा गई घुँडा घसी घसी, भइन् बजै पण्डितिनी घरै बसी बसी। बाजेले पण्डितजीले के गर्नुभयो? घुँडा घसी घसी कहाँ गएर खुब पढ्नुभयो, अनि बजै के हुनुभयो? घरमा बसी बसी पण्डितानी भयो। पढ्नै पढ्ने। माताजी हजुर पनि त्यस्तै हो कि हजुरले पढ्नुभएको छ? पण्डितिनी हुनुभयो। त्यसै गरी उहाँ पनि जन्मजात आचार्य नारायण आचार्यज्यू। त्यसपछि हामीलाई यो ध्वनि यन्त्रमा सहयोग गरिरहनुभएका राजु कण्डेलज्यू, समस्त प्राविधिक मित्रहरू सबैले आफ्नो आफ्नो क्षेत्रमा सहयोग गरिरहनु भएको छ। यी सहयोग गर्ने व्यक्तिहरूलाई पनि जति खरेल परिवारले परिश्रम गरेर खर्च गरेर पुण्य आर्जन गर्नुभएको छ त्यही बराबरको मलाई पनि मिल्ने भयो। किनकि सबैभन्दा पहिल्यै यहाँ महर्षि वेदव्यासजीले सुखदेवजीले राजा परीक्षितलाई सुनाउनुभयो, वक्तारम पृच्छकम श्रोत्रिन। सबैभन्दा पहिला पवित्र हुनेको वक्ता, अनि दोस्रो नम्बरमा पवित्र हुनेको प्रश्न गर्ने कर्ता, प्रश्न गर्ने, अनि तेस्रो नम्बरमा श्रोता। अनि फेरि श्रोता हुनु पर्यो, श्रोता पनि हुनु भएन, सरोता पनि हुनु भएन।
श्रोता पवित्र अथवा समस्त सहयोगी बन्धुहरू सबैलाई यो कथाले, यो प्रसङ्गले अवश्य पनि पवित्र गर्छ। जन्म जन्मान्तरको पुण्य पुञ्ज एकत्र भएर हामीहरू सबैले यो सौभाग्य प्राप्त गरेका छौँ। यसलाई सामान्य नसोच्नुहोला। धर्म पनि देखिँदैन, अधर्म पनि देखिँदैन। अनि कति थियो हामीसँग त्यो निक्लेर गयो, कति गयो त्यो पनि थाहा हुँदैन, तर कति गएको छ, ट्रकका ट्रक निक्लेर गएका छन्। यहाँबाट कम होइन, ट्रकका ट्रक ती नराम्रा वासनाहरू अनादिकालदेखि हेर्नुहोस् त कति चिप्केर बसेका थिए, ती के हुन्छन्, निक्लेर गइरहेका छन्। अब अलिअलि केही बाँकी होलान्, तिनलाई पनि हामीहरूले नित्य कर्म गर्दै गर्दै समापन गर्नुपर्ने हुन्छ। अनि अहर्निश यो ध्यान गर्नुहोला, परमात्माको चिन्तन भइरहोस्। कुनै पनि स्थितिमा परिस्थितिमा जसरी प्रहलादलाई हिरण्यकश्यपुले मार्नको लागि प्रयास गरे, हिंसक प्राणीको बीचमा लगेर फालिदिए, आगो लगाइदिए, पहाडमा लगेर गुल्टाइदिए, जति प्रयास गर्दै गर्दा पनि हिरण्यकश्यपु असफल भइसकेपछि उनले सोध्दैछन्, तँलाई कसले रक्षा गर्छ? त्यो शक्ति, त्यो सामर्थ्य, त्यो बल कहाँबाट आउँछ भन्दै गर्दा प्रहलादजीले के भन्नुभयो, मेरो परमात्मा, मेरो पिता, मेरो परम पिता, उहाँले मेरो रक्षा सुरक्षा गर्नुहुन्छ। उहाँले रक्षा गरिरहनु भयो भने मलाई कसैले पनि ठिक छ सताउलान्, तर नष्ट गर्न सक्दैन। त्यो भन्दै गर्दा हिरण्यकश्यपुले सोध्दैछ प्रहलादलाई कि त्यो रक्षा गर्ने कहाँ छ? प्रहलादजीले भन्नुभयो सर्वत्र हुनुहुन्छ। ईशावास्यमिदं सर्वं वासुदेव सर्वमिति सर्वं खल्विदं ब्रह्म हरिव्यापक सर्वत्र समाना सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम्म, सर्वत्र व्यापक हुनुहुन्छ परमात्मा भनेर प्रहलादले भन्दै गर्दा हिरण्यकश्यपले सोध्दैछन् कि यदि सर्वत्र भए खै त देखा, यहाँ पनि छ तेरो भगवान भनेर अगाडि खम्बा देखाउँदै गर्दा प्रहलादजी एकछिन अकमक्क हुनु। त्यो खम्बा त्यो बेलामा कस्तो थियो अरे भने एकदम आगोले तातेर रातो भएको थियो। त्यो रातो भएको खम्बामा मेरो परमात्मा जल्नुहुन्छ होला, उहाँलाई पोल्छ होला, पक्कै पनि हुनुहुन्न होला भन्ने लागेछ प्रहलादको मनमा। एकछिन रोकिए। भगवानले प्रहलादको मनको भावलाई बुझेर के गरिदिनु भयो, सानो कमिलो हिँड्दै गरेको देखाइदिनु भयो त्यो खम्बा। यति सानो कमिलो त त्यो खम्बामा हिँडेको छ भने मेरो भगवान किन नहुनु, अवश्य हुनुहुन्छ भनेर प्रहलादले दृढ निश्चयपूर्वक भने मेरो भगवान यहाँ पनि हुनुहुन्छ। त्यही अवस्थामा हिरण्यकश्यपुले के गर्यो, गदा प्रहार गरेर त्यो खम्बालाई फोरिदिइसकेपछि त्यहाँबाट भक्तको लाजलाई राख्नको लागि भगवान के गर्नुभयो, नरसिंह अवतार धारण गरेर अनि मनुष्य अनि सिंह बनेर के गर्नुभयो, हिरण्यकश्यपको उद्धार पनि गर्नुभयो अनि प्रहलादजीको रक्षा सुरक्षा पनि गर्नुभएको प्रसङ्ग हजुरहरूले सुनिरहनु भएको छ। नरसिंह अवतार भगवानको दृश्यते तुग्रया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभिः। त्यो तत्त्व सर्वत्र छ, तर त्यसलाई देख्ने दृष्टि हामीहरूको छैन, सूक्ष्म दृष्टि चाहियो। हेर्नुहोस् त, दुधमा घिउ छ कि छैन? दुधमा घिउ छ। दुधमा घिउ त छ, तर अब तिहार आउँदैछ, सेलरोटी पकाउने हो कि होइन माताजी? पकाउनुहुन्छ? हामीलाई पनि पाइन्छ होला नि, पाइन्छ। अब सेलरोटी पकाउँदा पकाउँदा मान्नुहोस् घरकालाई मात्रै पकाएर भएन, देवघाटमा पनि लानु पर्यो भनेर अलि धेरै बनाउन थाल्नुभयो। बनाउँदा बनाउँदा घिउ सकियो। अनि घिउ सकिसकेपछि यता नजिकै आएर बस्नुभएको को माइली छोरी होइन त? के नाम हो हजुरको? यहाँ हेर्दै गयो भने कतै थाहा पाउन पनि सक्छु मैले। के अरे? सीता। सीता। सीताजीले भन्नुभयो होइन, अस्ति सप्ताह सुन्दै गर्दा स्वामीजीले भन्नुभएको थियो दुधमा घिउ हुन्छ भनेर। माताजी कुनैमा दुध त छ, दुध ल्याएर राखौँ कराईमा, त्यहीँबाट सेलरोटी बन्छन् भन्नुभयो भने बन्छन् त?
घिउ सकिसकेपछि सेलरोटी बन्दैन। तर दुध त्यही घिउमा छ, अन्यत्र छैन। अब त्यो दुधले के गर्नुपर्छ? दुधले तपस्या गर्नुपर्छ। त्यो दुधलाई जमाएर दही बनाउनुहोस्, दहीलाई मन्थन गर्नुहोस्, नवनीत नौनी घिउ निक्लिन्छ। फेरि हजुरहरूले भन्नु होला यो हामीले दिनदिनै गर्ने काम के सुनाएको बेकार भन्नु होला नि फेरि। हामीले त्यही गाई बस्तु दुहेर त्यही काम हामीले गरिरहेका छौँ, किन सुनाइरहेको भन्नु होला। सजिलो तरिकाले सुनाउनु पर्यो। मन्थन गर्नुभयो भने नवनीत निक्लिन्छ, त्यो नवनीतलाई लगाएर तताउनु भयो भने घिउ बन्छ, अनि त्यो घिउलाई ल्याएर हजुरले सेलरोटी अरू पनि बनाउन सक्नुहुन्छ। तर त्यो घिउ कहाँबाट आयो? दुधबाटै आयो। यत्तिकै सिधै आउँदैन, त्यो दुधले तपस्या गर्यो भने आउँछ। त्यसै गरी बाले साथ पहिला पहिला जेरी पनि बनाउनुहुन्थ्यो अरे भन्ने सुनेको छु मैले कतै। जेरी पुरी, तर हामीले खान पाइएन, कहिले पाइन्छ कि। अनि मान्नुहोस् जेरी पकाउँदै गर्दा पनि अनि के चाहियो बुवा? चास्नी चाहियो, चाहिएन? जबसम्म चास्नीमा डुबाउनुहुन्न तबसम्म त्यो जेरीमा आनन्द आउँछ त? आउँदैन। त्यही भएर कहिलेकाहीँ व्यक्तिलाई भन्दै गर्दा आहा उहाँ त यति सिधा हुनुहुन्छ, यति सिधा, कस्तो जलेबी जस्तो होइन, जेरी जस्तो होइन, सिधा। अनि त्यो जेरी जलेबी पकाउन, जेरी पकाउनको लागि पनि के चाहियो? मिठास ल्याउनको लागि। पाक्न त यत्तिकै पाक्छ, तर त्यसको मिठासको लागि के चाहियो? चास्नी चाहियो। अब त्यो चास्नी कहाँबाट आयो? चास्नी आयो उखुबाट, उखुबाट। अब हजुरले मान्नुहोस् जलेबी जेरी पकाउँदै हुनुहुन्थ्यो, पकाउँदै गर्दा खाने भक्तहरू बढ्दै जानुभयो, चास्नी सकियो। अब के गर्ने त भन्दा नजिकै बसेको बाबुरामजी जेठो छोरा होइन त, उहाँले के भन्नुभयो, बा त्यो चास्नी बन्ने त केबाट? उखुबाट होइन, त्यहीबाट आउँछ। त्यसलाई पेलेर बनाएको हो, रस त्यहीँबाट आउँछ। बारीमा उखु छन्, उखु काटेर ल्याएर के गरौँ, कराईमा राखौँ। अनि त्यसपछि हजुरले त्यहाँबाट जलेबी जेरी निकाल्नुहोस् भन्ने हो भने चन्द्रकान्त बुवा निक्लिन्छ नि त जेरी? निक्लिँदैन। तर त्यो रस आएको कहाँबाट हो भन्नु त? त्यही उखुलाई पेलेर रस खुदो बन्यो, त्यसैलाई केही परिकार गरेर चिनी भयो, परिष्कार गरेर चिनी बन्यो, चिनीलाई ल्याएर तताउनु भयो, चास्नी बन्यो। अब त्यो चास्नीमा डुबाउनु भयो भने जेरी खाँदै गर्दा मिठास आउँछ, आनन्द आउँछ। जबसम्म त्यो चास्नीमा डुब्दैन तबसम्म मिठास। तर त्यो उखुले पनि के गर्नु पर्यो? रस त त्यसैमा थियो, उसले पनि तपस्या गर्नु पर्यो, गएर मेसिनमा पेलिनु पर्यो। आजभोलि त पुरै पेल्न सक्नुहुन्छ, पहिला पहिला कस्तो थियो, त्यसलाई टुक्रा टुक्रा पार्नुहोस्, अनि त्यसपछि लगेर कोलमा राख्नुहोस्, अनि त्यसपछि घुमाउनुहोस्। अब मैले पनि अलिअलि गरेको हुँ त्यस्तो घुमाउने काम। अब त्यो घुमाउँदै जानुभयो भने अनि बल्ल गएर त्यसमा रस आउँछ, त्यो रसलाई पकाउनु भयो भनेदेखि अनि प्रक्रिया गर्दै गएर चास्नी बन्यो, चास्नीमा डुब्यो जेरी भने अनि बल्ल खान आनन्द आउँछ, त्योभन्दा पहिला आनन्द आउँदैन। त्यसकारण मान्नु होला हामीहरूले पनि आनन्द प्राप्त गर्न चाहन्छौँ भने यत्तिकै हुँदैन, तपस्या गर्नुपर्छ। जबसम्म तपिँदैन, जबसम्म तपस्या गरिँदैन तबसम्म आनन्द आउँदैन। यो तपस्याको के हो? नमुना। यो तपस्याको प्रारम्भ नमुना। यसै गरी के गर्ने? आफ्नो जीवन तपोमय बनाउनु। यस्य ज्ञानमयं तपः, ज्ञानमय ज्ञानस्वरूप बनाउनको लागि तपस्या गर्नुभयो भने हेर्नुहोस् त, त्यो वृक्षमा फलेको फल पनि सिधै पहिले फुलसँग फलेर झऱ्यो भने त्यसमा कुनै आनन्द आउँदैन। त्यो फलले पनि घामको सहन गर्यो, हावालाई सहन गर्यो, पानीलाई सहन गर्यो, दुनियाँ सहन गर्दै गर्दै तपस्या गर्दै गर्दै गएर त्यसमा फल पाकेर रस भरियो भने अनि आफै रस भरिएर झरेको फल खाँदै गर्दा बडा आनन्द आउँछ। त्यो आनन्द कसको हो? तपस्याको आनन्द। त्यस कारणले गर्दा हामीहरूले पनि त्यो परम तत्त्वलाई जान्नको लागि, साक्षात्कार गर्नको लागि, आनन्दित बन्नको लागि तपस्याको आवश्यकता हुन्छ। यही तपस्या गर्दै गर्दै त्यो भृङ्गी कीटले कमलकोटीले ल्याएको किरोले उसको चिन्तन गर्दै गर्दै जसरी त्यो भृङ्गी कीट कमलकोटी बनो, त्यसै गरी हामी पनि सतचित आनन्द स्वरूप बन्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो? दृष्टि बदल्नु पर्यो। कंसले भगवान श्रीकृष्ण र बलरामजीलाई बोलायो आफ्नो अखडामा।
के को लागि बोलाएको थियो? खेल खेलाउनको लागि, रमाइलो देखाउनको लागि होइन। लक्ष्य के थियो? मार्नु। तर बहाना लोभ के दिएको थियो? बालकहरू मेला हेर्न भनेपछि आनन्दित हुन्छन् भनेर मथुरामा मेला छ भनेर बोलायो। अनि बलरामजी, भगवान श्रीकृष्णका अग्रज बलरामजी अनि भगवान श्रीकृष्ण के गर्नुभयो? एक साथमा त्यो अखडामा, त्यो सभामा प्रवेश गर्नुभयो। प्रवेश गर्दै गर्दा त्यहाँ भएका सभासदहरूले भगवान श्रीकृष्ण कस्तो देखे? न मल्लानाम सनिर्नृणां नरवरस्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनौ सतां क्षितिभुजां शास्ता स्वपित्रोः शिशु मृत्युरो भोजपते विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतीति विदितो रंगं गतः साग्रज। साग्रज अग्रज भनेको, अग्र भनेको अगाडि, ज भनेको जन्मेको, अगाडि जन्मेको को भगवान श्रीकृष्ण? बलरामजी। बलरामजीका साथमा त्यो रङ्गमा, त्यो अखडामा प्रवेश गर्दै हुनुहुन्थ्यो। प्रवेश गर्दै गर्दा व्यक्तिहरूले के देखे? त्यहाँ ठुला ठुला चाँडुर मुष्टिक नाम गरेका योद्धाहरू थिए, पहलवानहरू थिए। उनीहरूले भगवानलाई के देखे अरे? भगवान श्रीकृष्णको शरीरलाई देखेर उनीहरूले सोचे मल्ला नाम असनी। असनी भनेको फलामको बनाएको पुतला। गधा युद्ध गर्दै गर्दा उनीहरूले फलामको मूर्ति बनाएर अनि त्यसैमा गधा हान्ने प्रयास अभ्यास गर्थे। भगवान श्रीकृष्ण पनि गोकुलमा रहेर दुध दही घिउ खाएर अनि त्यसपछि घिउ तेलले शरीर मालिस गर्दा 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 भगवान श्रीकृष्णको शरीर पनि त्यस्तै मस्त बनेको थियो। अनि उनीहरूले के सोचे? यो असनी फलामको बनाएको पुतला आयो, अब यसमा गधा युद्ध गर्न बडा आनन्द आउँछ भन्ने सोचे। अरे भगवान श्रीकृष्ण प्रवेश गर्दै गर्दा मल्ला नाम सनिर निर्णाम नरवर। त्यहाँ भएका अन्य मनुष्यहरूले के सोचे? नरवर, मनुष्यहरूमा उहाँ श्रेष्ठ हुनुहुन्छ भन्ने सोचे कसैले। स्त्रीणाम स्मरो मूर्तिमान, सभामा जो स्त्रीहरू हुनुहुन्थ्यो उहाँहरूले साक्षात कामदेव मूर्तिमन्त भएर आएको भन्ने सोचे। गोपानाम स्वजन, भगवान श्रीकृष्णका साथीहरू पनि आएका थिए वृन्दावनमा, उनीहरू मथुरामा, उनीहरू पनि सभामा बसेका थिए। उनीहरूले सोचे स्वजन, हाम्रो जन, हाम्रो भगवान आउनुभयो भन्ने सोचे उनीहरूले। असताम क्षितिभुजाम शास्ता, क्षितिभुजाम भनेको यो पृथ्वीको शासन गर्ने जो दुष्ट राजाहरू थिए उनीहरूले के सोचे? हामीहरूमाथि शासन गर्ने यो शासक हो, जसको शासनमा शासित भएर हामीहरू अगाडि बढिरहेका छौँ। उनीहरूले शास्ता शासक भन्ने सोचे। अनि कंसले के गरेको थियो? माता पिताजीलाई पनि, वसुदेव देवकीलाई पनि ल्याएर त्यहाँ राखेको थियो। स्वपित्रोहो शिशु, माता पिताजीले के देख्नुभयो? ओहो, जन्मिँदाको दिन पहिला शङ्खचक्र गदापद्म धारण गरेको दिव्य रूप देखेका थियौँ, पछि सानो बालक बनेर टोकरीमा राखेर मैले गोकुलमा लगेर छोडेँ, त्यहाँदेखि देखेका थिएनौँ, आज पुत्रको दर्शन भयो। स्वपित्रो शिशु, माता पिताले के देख्नुभयो? आफ्नो बालक, आफ्नो शिशु। अनि त्यो माथि सिंहासनमा बसेको भोज कुलको कलङ्क कंस, त्यो कंसले के देख्यो? किनकि देवर्षि नारदजीले भन्नुभएको थियो, सोध्दै गएको थियो कंस, देवकीको लाल मेरो हुनेवाला काल कस्तो हुन्छ मलाई भनिदिनु भन्दै गर्दा देवर्षि नारदजीले भन्नुभएको थियो, हातमा बाँसुरी लिएको हुन्छ, कालो कालो हुन्छ, घुम्रो कपाल भएको हुन्छ, यस्तो देखेपछि मान्नु त्यही हो तेरो काल। अनि त्यो कंसले कहीँ पनि कालो पदार्थ देख्यो भने यो सोच्थ्यो अरे मेरो काल। अरू त छोडिदिनु, कहिलेकाहीँ दाल झान्दै गर्दा प्रमादको कारणले गर्दा जिरा अलिकति कालो भयो, अनि त्यो कटौरामा परेको जिराका दाना देखेर पनि कंसले भन्थ्यो अरे मेरो काल भनेर कटौरा सारिदिन्थ्यो। यति चिन्तन परमात्माको, आर्निस परमात्माको चिन्तन गर्थ्यो। उसले भन्यो मृत्युर्भोजपते, त्यो कंसले के सोचेको थियो? मेरो मृत्यु यही हो, मेरो काल। विराट विदुषाम, अनि अन्य व्यक्तिहरूले विराट पुरुष भने योगीहरू पनि त्यहाँ थिए, उनीहरूले तत्त्वम परम योगिनाम, योगीहरूले के सोचे? यही परम तत्त्व, जसलाई प्राप्त गर्नको लागि सिद्ध महात्माहरू, अमलात्माहरू, विमलात्माहरू हजारौं वर्षसम्म इन्द्रियका वृत्तिलाई निरोध गरेर समाधिस्थ भएर बस्छन्, त्यो तत्त्व यो हो। हामीहरूले के गर्यौँ, यो कंसको सभामा दर्शन गर्न पायौँ भनेर समस्त त्यहाँ सभामा भएका व्यक्तिहरूले आफ्नो आफ्नो दृष्टि अनुसार भगवानको दर्शन गरेको यस्तो प्रकारको प्रसङ्ग यहाँ आएको छ। अब हजुरहरूले यो सोच्नुहोला, त्यो अखडा भनेको कुनै सामान्य त्यो कंसले बनाएको अखडा सभा होइन, यो समस्त संसार नै के हो? अखडा, रङ्गमञ्च। अब यो रङ्गमञ्चमा जो मुख्य कंस छ, त्यो कंस भनेको पनि कुनै सिंह भएको जुरो भएको होइन, हामीहरूको अन्तःकरणमा रहेको जो अभिमान, अहङ्कार, त्यो अभिमान नै के हो? कंस। अनि त्यसपछि त्यहाँ चाँडो र मुष्टिक आदि गरिएका जो योद्धाहरू थिए तिनीहरूको हुन् काम, क्रोध इत्यादि इत्यादि हाम्रा यी इन्द्रियका अलग अलग वृत्तिहरू। यी काम क्रोध आदिका वृत्तिहरूलाई भगवान्ले के गरिदिनुहुन्छ? नष्ट गरिदिनुहुन्छ। अनि भगवान सभामा प्रवेश गरेर के गर्नुभयो? कंसको नाश गरिदिनु भयो। कंस नष्ट भइसकेपछि अनि कंसका पत्नी अस्ति अनि प्राप्ति, यिनीहरू विधवा भए। अनि विधवा भइसकेपछि के गरे? केही दिन आफ्नो कर्महरू सम्पन्न गरेर अनि पिताजी कहाँ गए। कंस मथुराको, अनि अस्ति र प्राप्ति कहाँका थिए भने पाटलिपुत्र, पटना, बिहारका रहेछ। जरासन्ध, जरासन्धकी छोरीहरू। अनि उनीहरू के गरे, वहाँबाट जरासन्ध कहाँ आएर भन्दैछन्, त्यही कृष्णले हाम्रो पतिदेवको हत्या गरिदियो, हामी विधवा भयौँ, अब के गर्ने भनेर भनिसकेपछि अनि यो जरासन्धले के गर्यो, मथुरालाई सबैलाई घेरेर यी यदुवंशीहरूलाई नष्ट गर्छु भनेर अनि अक्षौहिणी सेना लिएर के गर्यो उसले, अक्षौहिणीभिर्विंशत्या तिस्त्रिभिश्चापि संवृत, 23 अक्षौहिणी सेनाले, 23 अक्षौहिणी सेनालाई पठाइदिएर पुरै मथुरालाई घेरेर अनि त्यसपछि भगवान श्रीकृष्ण यादव वंशी अनि यी पाटलिपुत्र पटनाको नरेश जरासन्ध, यिनीहरूको के भयो, घोर युद्ध हुँदै। अब यो चिन्तन गर्नुहोला, यो जरासन्ध भनेको के हो? जरासन्ध भनेको त्यो बिहारको राजा मात्रै जरासन्ध होइन, यो जरासन्ध भनेको बुढोपन हो, वृद्धता। जरा भनेको बुढोपन। अब यो बुढोपन आइसकेपछि के हुन्छ मान्नुहोस् त, यो बुढोलाई कसैले पनि मन पार्दैनन्, बालकलाई पनि मन पार्छन्, भले उसले मन नपारोस्, उसले काखमा लिन्छ, उसले काखमा लिन्छ, यसो गर्छ उसो गर्छ, ऊ खुला भएर हिँड्न चाहन्छ। तैपनि सबै व्यक्तिले के गर्छन्, उसलाई काखमा लिन्छन्, उसलाई आनन्द आओस् नआओस् त्यो सोच्दैनन्, सबैले बालकलाई चाहन्छ। अनि युवालाई पनि ठिकै छ, केही कमाउँछ दिन्छ यताउता गर्छ, ठिकै छ, उसलाई पनि चाहन्छ। तर त्यो बुढो, त्यो वृद्धता आयो, बुढो भयो भने त्यो बुढोलाई कसैले पनि चाहँदैन, न बोलेको मन पार्छन्, न ख्याक्क गरेको मन पार्छन्, केही गरेको पनि मन पार्दैनन्, चाहँदैनन्। नचाहे पनि त्यो बुढो आउन छोड्दैन, आउँछ। खेल्दै बितिगो बाल्यावस्था, विषयतिर गो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको। त्यो वृद्ध आउँछ, वृद्धता, त्यो वृद्ध अवस्था आएको बेलामा ठिक छ, प्रारब्ध कर्म अनुरूप कसैले खान देलान्, पिउन देलान्, हजुरका गन्थन आएर बसेर सुन्देलान् अथवा नसुन्देलान्, कुनै पनि स्थितिमा चिन्ता नगर्नुहोला, तर भगवान नारायणको स्मरण गर्न नभुल्नुहोला। भगवान नारायणको स्मरण गर्दै जानुभयो भने हजुरको कल्याण अवश्य हुन्छ, यसमा कुनै पनि सन्देह छैन। अनि कंसलाई मर्दन गरिसकेपछि भगवान श्रीकृष्ण र बलरामजीको बल्ल यज्ञोपवीत संस्कार भयो। आजसम्म व्रतबन्ध नै भएको थिएन। यज्ञोपवीत संस्कार भइसकेपछि अनि उहाँहरू गुरुकुलमा अध्ययनको लागि जानुभयो। सान्दीपनी गुरुको आश्रममा गएर अध्ययन गर्नुभयो। अनि यो सारा यिनीहरू जरासन्धले आएर आक्रमण गरिसकेपछि मथुरामा युद्ध हुँदै गयो। कतिपटक युद्ध भयो? एक पटक दुई पटक होइन, 17 पटकसम्म।
युद्ध हुँदै गए, न भगवानले हार्नुभयो, न जरासन्धले जित्यो, न जरासन्धले जित्यो, न भगवानले हार्नु, कसै केही भयो। अनि 18औं पटकमा के भएको थियो, जरासन्धले फेरि आक्रमण गर्यो। काल यवन पनि त्यो समयमा आयो। आइसकेपछि भगवान श्रीकृष्णले सोच्नुभयो अब यो लडाइँ गरेर युद्ध गरेर केही फाइदा छैन, अब यहाँबाट हिँड्नु पर्यो भन्ने कार्यक्रम बनाउँदै हुनुहुन्थ्यो। अनि दाजु बलरामजीले भन्नुभयो, भाइ नभाग, यदि युद्धभूमिबाट निक्लेर हिँडिस् भने व्यक्तिहरूले के भन्छन्? रणछोर भन्छन्। युद्धभूमि छोडेर हिँडेको भगुवा भन्छन् कि भगोडा भन्छन्, के भन्छन्। भन्दै गर्दा भगवान श्रीकृष्णले भन्नुभयो, दाजु मेरा नाम अनन्त छ, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम, कति कति सहस्रनाम छन्, त्यो मध्येमा एउटा थपिन्छ, अरू के हुन्छ, एउटा नाम थपिन्छ भनेर भगवान श्रीकृष्ण के गर्नुभयो, त्यहीँबाट प्रवर्षण नाम गरेको पर्वतमा चढेर अनि त्यहाँबाट अगाडि गुजरातमा पुग्नु भएछ। हेर्नुहोस् त, उत्तर प्रदेश मथुराबाट यताबाट, अनि उहीँबाट प्रवर्षण नाम गरेको पर्वतमा चढेर गुजरात पुग्नु। गुजरातमा गएर द्वारकामा गएर उहाँ अर्को राज्य बनाएर अनि उहाँको द्वारकाधीश बनेर भगवान बस्नुभएको प्रसङ्ग। अनि त्यसपछि गएर अब द्वारकामा गएर के के गर्नुभयो, हजुरहरू पनि जानुभएको छैन द्वारकामा? समुद्रको किनारमा द्वारकाधीश भगवानको मन्दिर छ। त्यहाँबाट पनि अझ अगाडि जानुभयो भने जसलाई बेट द्वारका भन्छन्, समुद्रको बिचबाट जानुपर्छ, त्यो बिचमा टापु छ, त्यहाँ भगवान श्रीकृष्ण गएर कति समय बस्नुभयो। अहिले पनि त्यहाँ जानुभयो भने त्यहाँका व्यक्तिहरूले भन्छन् हामी भगवान श्रीकृष्णका सन्तति हौँ, वंश परम्परा हौँ, केही दिनुहोस् भन्छन्। त्यो बेट द्वारका भन्छन् त्यो ठाउँलाई। त भगवान श्रीकृष्ण उहाँ गएर के भन्नुभयो, राजा बनेको प्रसङ्ग। अनि त्यसपछि अब यता रुक्मी राजाकी पुत्री रुक्मिणीले भगवान श्रीकृष्णको त्यो सुन्दरताको बारेमा महात्माहरूबाट श्रवण गरिसकेपछि अनि उहाँले सङ्कल्प गरेर मैले भगवान श्रीकृष्णसँग नै विवाह गर्छु, मैले उहाँलाई वरण गरेँ भनेर उहाँले चिठी लेखेर पठाएको प्रसङ्ग। अब त्यो बेलामा यो इन्टरनेटको जमाना थिएन, भएको भए मेसेन्जरबाट हुन्थ्यो होला, वाट्सएपबाट हुन्थ्यो होला, कहाँ कहाँबाट हुन्थ्यो होला, कसैलाई पठाउनु पर्ने थिएन। तर के गर्नुभयो, रुक्मिणी माताले एकजना ब्राह्मणलाई चिठी लेखेर भगवान श्रीकृष्णसँग मेरो यो चिठी ल्याएर दिनु भनेर पठाउनु भएको छ। त्यो चिठी लिएर ब्राह्मण जानुभयो। गइसकेपछि भगवान श्रीकृष्णले सम्मान सत्कार गरेर ब्राह्मणलाई राखिसकेपछि हजुर किन कसरी आउनुभयो भनेर सोधिसकेपछि ब्राह्मणले भन्नुभयो, रुक्मिणी माताले यसरी चिठी पठाएर म आएको भनिसकेपछि भगवान्ले भन्नुभयो पढ्नुहोस् त के रहेछ भन्दै गर्दा ब्राह्मणले भन्नुभयो होइन गोपनीय हो, पढ्नु हुँदैन, हजुरले पढ्नुहोस्। भगवान्ले भन्नुभयो मैले ब्राह्मणको लागि केही पनि लुकाउँदिनँ, ब्राह्मणको लागि गोपनीय होस् अथवा केही होस् कुनै पनि हजुरले पढ्न सक्नुहुन्छ, पढ्नुहोस् भनिसकेपछि चिठी लामो छ, एउटा पङ्क्ति पढेर मैले सुनाउँछु है त हजुरहरूलाई। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतुङ्गतापं रूपं दृशां दृशिमता मखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। रुक्मिणी माताले भन्नुभएको छ कि मैले सन्त महात्माहरूको मुखारविन्दबाट हजुरको सुन्दरताको बारेमा श्रवण गरेँ, अनि त्यो सुन्दरता मैले आँखाले त देख्न पाएकी छैन, कानले सुनेर त्यो सुन्दरता कानको माध्यमले मेरो हृदयमा प्रवेश गरिसकेको छ। मैले त्यो सुन्दरतालाई हृदयमा धारण गरेर राखेकी छु, मैले निर्णय गरेकी छु। भरस्तु मे वरणीय सैव, यदि वर्ण गर्ने हो भने मैले हजुरको वर्ण गर्छु, त्योदेखि अतिरिक्त गर्दिनँ, ख्याल गर्नुहोला। पिताजी अनि दाजुले अन्यत्रै विवाह गरिदिने भनेर निर्णय गरिसक्नु भएको छ। बाघको आहारलाई स्यालले नखाओस्, विचार गर्नुहोला भनेर रुक्मिणी माताले के गर्नुभएको छ, दिव्य पत्र लेखेर पठाउनु भयो। भगवान श्रीकृष्णले सुन्नु पनि भयो अनि कहाँ कसरी आउने भन्ने पनि बताउनु भएको छ। हामीहरूको वंश परम्परामा विवाह हुनुभन्दा पहिला त्रिपुरा सुन्दरी माताको मन्दिरमा गएर दर्शन गर्ने परम्परा छ। म आफ्नै सखी साथीहरूका साथमा त्यहाँ आउँछु, हजुर पनि आउनुहोला, त्यसपछि हाम्रो काम बन्छ भनेर सारा बताउनु भयो। सोही अनुसार काम बन्यो। यसै गरी रुक्मिणी मातासँग विवाह भएको प्रसङ्ग अनि सत्यभामासँग विवाह भएको प्रसङ्ग जाम्बवतीसँग विवाह भएको प्रसङ्ग, सत्या नग्नजितीसँग विवाह भएको प्रसङ्ग, अनि कालिन्दीसँग विवाह भएको प्रसङ्ग, लक्ष्मणासँग विवाह भएको प्रसङ्ग, अनि मित्रवृन्दासँग विवाह भएको प्रसङ्ग, अनि साथमा भद्रा। एवं क्रमले रुक्मणी, सत्यभामा, जाम्बवती, सत्या, कालिन्दी, लक्ष्मणा, मित्रवृन्दा, भद्रा, आठजनासँग अलग अलग समयमा विवाह भएको सारा प्रसङ्ग यहाँ दशम स्कन्धमा आएको छ। त्यो भइसकेपछि अनि भगवान श्रीकृष्ण समस्त लोकमा भ्रमण गर्दै हुनुहुन्थ्यो। गर्दै गर्दा एउटा असुर थियो जसको नाम थियो भौमासुर। त्यो भौमासुरले समस्त राजाहरूलाई परास्त गरेर राजकन्याहरूलाई आफ्नो राज्यमा लगेर बन्दी बनाएर राखेको थियो। त्यहाँ कति थिए भन्नुहुन्छ भने 16,100 कन्याहरूलाई बन्दी बनाएर राखेको। अनि त्यही अवस्थामा भगवान श्रीकृष्णले आएर के गरिदिनु भयो? भौमासुरको मर्दन गरिदिनु भयो। गरिसकेपछि ती 16,100 राजकन्याहरू बाहिर निक्लेर भन्दैछन्, भगवान हामी पिताको घरबाट यहाँ आयौँ, अब हजुरले भौमासुरलाई मारिदिनु भयो, हामी कहाँ जाउँ भनिसकेपछि भगवानले भन्नुभयो, यदि कोही कसैका होइनन् भने ती सबै मेरा। त्यही भएर के गर्नु होला, कसैको नबन्नु होला। बाको बन्नुभयो, आमाको बन्नुभयो, पतिको बन्नुभयो, पत्नीको बन्नुभयो भने भगवानको हुनुहुन्न। यदि भगवानको बन्न चाहनुहुन्छ भने कसैको पनि नबन्नुहोस्। यदि भगवानलाई आफ्नो हृदयमा राख्न चाहनुहुन्छ भने अरू केही पनि नराख्नुहोस्, खाली बनाउनुहोस्, स्वच्छ बनाउनुहोस्, निर्मल बनाउनु भयो भने त्यहाँ आएर भगवान निवास गर्नुहुन्छ। त यिनले भने हामी पिताजी कहाँ पनि जान सक्दैनौँ, उहाँबाट अपहरित भएर आयो। भौमासुरलाई हजुरले उद्धार गरिदिनु भयो, उहाँको मर्दन गरिदिनु भयो, मारिदिनु भयो, अब हामीहरू कहाँ जाउँ, हामी कसका हुन्छौँ भनेर भन्दै गर्दा अनि भगवान्ले भन्नुभयो, जो कोही कसैका हुँदैनन् ती मेरा भनेर एकैपटक एउटै मुहुर्तमा 16,100सँग के भयो? भगवानको विवाह भयो। अब मिलाएर कति मान्नुहोस् त? 16,108। अब यसमा मान्नुहोला कि 16,108सँग भगवानको विवाह भयो भन्ने कुरा के हो? यी शास्त्रका कुराहरू रूपक हुन्छन्, सिधै त्यत्री गोपिनीहरूसँग उनीहरूसँग भएको होइन। के हो त भन्नुहुन्छ भने हाम्रो यो सारा शरीर नै के हो? विश्व ब्रह्माण्ड हो। यो विश्व ब्रह्माण्डमा परमात्माको निवास छ। परमात्मा भनेको को मान्नुहोस्? यहाँ शरीरमा रहेको अहिले जीवात्मा, त्यो जीवात्माको सम्बन्ध कोसँग छ? हाम्रा शरीरमा जति पनि नसा नाडीहरू छन् यिनीहरूसँग सम्बन्ध छ। यति नै मुख्य भए पुरैको हिसाब गर्ने हो भने अनि वेदमा उपनिषदमा गएर हेर्नुभयो भने शरीरमा नसा नाडीहरू कति छन्? 72 करोड 72 लाख 10,201 यति नसाहरू छन्। यी समस्त नसा नाडीहरूसँग के छ? जीवात्माको सम्बन्ध छ। यिनै जसरी मान्नुहोस् समस्त चराचर जगतलाई चलाउनको लागि नारीको आवश्यकता हुन्छ, त्यसै गरी यो शरीरलाई चलाउनको लागि पनि नाडीको आवश्यकता हुन्छ। त्यही नाडी स्वरूपा यी नारी, यिनीहरूसँग के भएको? भगवान श्रीकृष्णको सम्बन्ध भएको विवाह भएका यी सारा प्रसङ्ग यी दशम स्कन्धमा। अनि अगाडि गएर वेदस्तुति, वेदले भगवानको स्तुति गरेको प्रसङ्ग, महिषी गीत आदिको प्रसङ्ग, अनि यो सारा हुँदै हुँदै अब भगवान श्रीकृष्णका आत्मीय मित्र को हुनुहुन्थ्यो? सुदामाजी होइन त। सुदामाजीको प्रसङ्ग त अब हजुरहरू सबैले सुनिरहनु भएको छ। सुदामा साथमै गुरुकुलमा पढेको साथी भगवान श्रीकृष्ण। गृहस्थ आश्रममा पछि सुदामाजी पढेर गइसकेपछि विवाह गर्नुभयो। विवाह गरिसकेपछि गृहस्थ आश्रम जसरी कसरी चलेको थियो, एक दिन सुदामाकी धर्मपत्नी सुशीलालाई थाहा भयो भगवान श्रीकृष्ण द्वारकाधीश मेरो पतिको बाल सखा मित्र हुनुहुन्छ भन्ने। भइसकेपछि किनकि उनलाई घर व्यवहार चलाउन गाह्रो कठिन भइसकेको थियो, केही पनि थिएन। यदि मेरो पतिदेवलाई मनाएर उहाँ द्वारकामा जानुभयो, भगवान श्रीकृष्णले केही प्रदान गर्नुभयो भने गृहस्थी चलाउन सजिलो हुन्थ्यो भन्ने सोचले एक दिन हजुर के गर्नुहोस्, अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम, त्यस्ता परमात्माको दर्शन गर्नु अत्यन्त ठुलो लाभ हो, तपाईँ हजुर जानुहोस् भनेर धेरै प्रार्थना गर्नु। कसले? सुशीलाले।
प्रार्थना गरिसकेपछि सुदामाजी पहिला जान तयार हुनुभएको थिएन। धेरै आग्रह गरिसकेपछि जान तयार हुनुभयो, तर उहाँले भन्नुभयो तिमीलाई थाहा छ कुनै पनि सम्माननीय श्रेष्ठ व्यक्ति कहाँ जाँदै गर्दा खाली हात जानुहुन्न, केही न केही लिएर जानु पर्यो, लिएर जाने केही पनि चिज छैन भनिसकेपछि सुशीला छिमेकीमा गएर याचित्वा चतुरो मुष्टिन विप्रान पृथक तण्डुलान चैलखण्डेन तान बद्ध्वा भर्त्रे प्रादादुपायनम। चार मुठी कनिका, तण्डुल भनेको चाउल, तण्डुल खण्ड, पृथक तण्डुल भनेको चावलका टुक्रा, चावलका टुक्रा भनेको के कनिका, तिनै कनिका लिएर त्यसपछि गएर फाटेको कपडामा बाँधेर लिएर गएको सारा प्रसङ्ग हजुरहरूलाई थाहा छँदैछ। द्वारकामा पुगिसकेपछि उहाँले सोध्नुभयो द्वारकाधीश अथवा भगवान श्रीकृष्णको घर कुन हो? सबैले बताइदिए। नजिकै पुगिसकेपछि द्वारपालहरूले भित्र जान, चौकीदारहरूले भित्र जान दिएनन्। नभनिसकेपछि सुदामाजीले भन्नुभयो कि हजुरको बालसखा गुरुकुलमा पढ्दै गरेको साथी सुदामाजी आउनुभएको छ, उहाँले हजुरसँग भेट गर्न चाहनुहुन्छ भनेर सूचना दियो। भगवान्लाई थाहा त थियो, हुँदै गर्दा पनि यिनीहरूले पनि थाहा पाउन्, पहरेदारहरूले पनि थाहा पाउन्, अन्य सभासदहरूले पनि थाहा पाउन् भन्नको लागि थाहा नपाए चाहिँ गर्नुभएको थियो। अनि यिनीहरूले सूचना दिइसकेपछि सुदामा नाम सुन्दा बित्तिकै भगवान श्रीकृष्ण के गर्नुभयो, आफ्नो सिंहासनबाट हाम फालेर पुग्नुभयो, गएर अङ्कमाल गर्नु। अङ्कमाल गरेर आफ्नो सिंहासनमा ल्याएर राखेको देखिसकेपछि त्यहाँका सभासदहरूले भने, ओहो यी अवधूत, यी भिक्षुले कुन जन्ममा यत्रो पुण्य गरेका रहेछन्, भगवान श्रीकृष्णले स्वयं अङ्कमाल गरेर आफ्नो आसनमा सिंहासनमा ल्याएर राख्नुभएको छ भन्ने सोचे हो। भइसकेपछि भगवान श्रीकृष्ण र सुदामाजीको, किनकि साथी साथी भेटिएपछि त परस्परमा केही न केही त चर्चा हुन्छ नि त, संवाद भइरहन्छ। अझ अलि धेरै समयपछि भेटियो भने के हुन्छ, एउटै कोठामा हजुरहरू आराम गर्नुभयो भनेदेखि गफ गर्दा गर्दा अनि होइन अब त सुतौँ भन्यो, पल्टेको छ, उताबाट पनि कुरा सुरु, उता पनि त्यसपछि के भयो, त्यसपछि के भयो भन्दा 11 बज्यो, 12 बज्यो, ती गर्दा गर्दा कुरा सकिँदैन, तर बिहान उज्यालो भइसक्छ। हजुरहरूको त्यस्तो घटना घटै घटेन, अब विचार गर्नु होला। इसारा हुँदै गर्दा त्यहाँ पनि सुदामाजी र भगवान श्रीकृष्णको लामो संवाद चल्यो। चलिसकेपछि भगवान श्रीकृष्णले सोच्नुभयो, गुरुकुलमा हुँदै गर्दा हजुरले भन्नुहुन्थ्यो म त महात्मा बन्ने हो, गृहस्थीमा म प्रवेश गर्दिनँ भन्नुहुन्थ्यो, के भयो भनेर सोधिसकेपछि सुदामाजीले भन्नुभयो मन्द मन्द रूपमा उनैले पठाएर आएको हुँ, उनैले पठाएर आएको हुँ भनिसकेपछि अनि भगवान श्रीकृष्णले भन्नुभयो कमसेकम विवाहको बेलामा मलाई पनि सूचना दिएको भए म पनि त जन्ती बनेर आउने थिएँ भन्दै गर्दा सुदामाजीले भन्नुभयो त्यस्तो अवसर पनि मिलेन, के के भयो, कसो कसो भयो, जसरी कसरी भयो भन्नुभयो। अनि सुदामाजीले भन्नुभयो मेरो त सुनायो, हजुरको के भयो? अनि भगवान्ले भन्नुहुन्छ मैले केही भन्दिनँ, म बोलाउँछु भनेर भगवान्ले के गर्नु, लाइन लगाएर बोलाउनु भयो। लाइन लगाएर बोलाइसकेपछि अनि भगवान्ले सुदामाजीलाई भन्नुभयो अब दिनु आशीर्वाद, यिनै हुन्। आशीर्वाद दिँदै गर्दा अनि सुदामाजीले भन्नुभयो आएका जति पनि रानी पटरानीहरू हुनुहुन्थ्यो उहाँहरूलाई सौभाग्यवती भव, पतिप्रिया भव, पुत्रवती भव, सबैलाई आशीर्वाद दिँदै जानुभयो। दिँदै जाँदा अनि त्यसपछि फेरि अर्की आइन्, सोध्नुभयो सुदामाजीले यी को हुन्? यिनी पनि उनै हुन्। आशीर्वाद दिनुभयो सौभाग्यवती भव, पुत्रवती भव, पतिप्रिया भव। फेरि अर्की आइन्, को हुन् भन्नुहुन्छ सुदामा, उनै हुन्। अनि भगवान श्रीकृष्णले भन्नुभयो अब नसोध्नु, जति आउँछन् सबै तिनै हुन्। अनि सुदामाजीले आशीर्वाद दिँदै जानुभयो सौभाग्यवती भव, पतिप्रिया भव, पुत्रवती भव भन्दै आशीर्वाद दिँदै जानुभयो। दिँदा दिँदा 100, 200, 1000, 2000 कति दिनुभएको थियो, हात दुखेर हैरान भयो। सुदामाजीले भन्नुभयो कृष्ण मेरो त हात दुखेर म थाकेँ भन्दै गर्दा भगवान्ले भन्नुभयो अब हजुरले घरमा लडाइँ गराउनुहुन्न। कतिले आशीर्वाद पाए, कतिले पाएनन्, अनि पक्षपात गर्यो भनेर मलाई त फेरि खान्छ यिनले, हजुरले बर्बाद गर्नुभयो, अब के गरौँ भन्दै गर्दा सुदामाजीले भन्नुभयो त्यसो भने जति छन् एकैपटक बोलाउनु। अब एक एक गरेर हुँदैन, जति छन् सबैलाई एकैपटक बोलाउनु। मैले पनि के गर्छु, कोटी कोटी सबैलाई एकैचोटि, सबैलाई एकैपटक सौभाग्यवती भव, पतिप्रिया भव, पुत्रवती भव भनेर सबैलाई सुदामाजीले के गरिदिनु भयो? दिव्य आशीर्वाद दिइसकेपछि अनि सारा कहानी प्रसङ्ग भयो। अनि यो सारा भइसकेपछि धेरै दिनसम्म त्यहाँ बस्नुभयो सुदामाजी। अब जानुपर्छ भनेर भगवान श्रीकृष्णसँग बिदा माग्न जानु सोच्नु भएको थियो, यत्रो दिन भयो केही दिए त हिँड्नुहुन्थ्यो, केही पनि दिँदैन। अब सुशीलाले यत्तिकै होइन पठाएको, केही न केही छ यसमा स्वार्थ। अनि केही नदिइसकेपछि सुदामाजीले सोच्नुभयो कि यो धन नभएको व्यक्ति केही धन दिए भने मात्तिन्छ भन्ने सोचेर नदिनु भएको हो कि, हुन्छ नि कहिलेकाहीँ केही नपाएकाले केही पायो भने भन्छ नि, के भन्छ, त्यस्तै समस्या हुन्छ कि भन्ने सोचेर अधनो यम धनम प्राप्य माद्यन्नुच्चैर्न मां स्मरेत् इति कारुणिको नूनं धनं मे भूरि नाददत। यस्तै सोचेर उहाँले थोरै पनि धन दिनु भएन। अनि सुदामाजी अगाडि जानुभयो, भगवान श्रीकृष्णलाई भन्नुभयो म हिँडेँ। भगवान श्रीकृष्णले भन्नुभयो ठिक छ राम्रोसँग जानु होला भन्नुभयो, केही पनि भन्नुभयो। अनि सुदामाजी अलि अगाडि पुग्नु भएको थियो, होइन मलाई त जे भयो भयो, सुशीलाले के भन्ने के सुनाउने हो, फेरि फर्केर आउनु। अनि भाउजूलाई के सूचना दिउँला भन्नुभयो आएर फर्केर। ठिक छ त्यसो भए भाउजूलाई राम राम भनिदिनु होला, फेरि पनि आउने बेलामा साथमा लिएर आउनु होला, एक्लै नआउनु होला भनेपछि यिनकी पहिला पनि यिनको दिने बानी होइन, अहिले पनि दिँदैन, यिनको स्वभाव यस्तै हो भनेर सुदामाजी के गर्नुभयो, हिँड्नुभयो। जसरी कसरी उहाँ आफ्नो गाउँमा पुग्नु भएको थियो, ठाउँमा पुगिसकेपछि पहिला त त्यहाँ साना साना घर थिए, झोपडी थिए, उहाँ पुग्दै गर्दा ठुला ठुला महलहरू छन्। सुदामाजीले भन्नुभयो होइन यही जस्तो लाग्छ, म अर्कै ठाउँमा त आइनँ, कहाँ गए त ती हाम्रा साना साना यहाँका घर, यहाँ त यी टुटे फुटेका झोपडीहरू थिए, अब त्यहाँ ठुला ठुला सुवर्णमय महलहरू खडा छन्, कहाँ आएमा भनेर सुदामाजी चिन्तित हुनुहुन्थ्यो। त्यही बेलामा सुशीलाले माथिबाट देखिन्। देखिसकेपछि सुवर्ण थालीमा आरती सजाएर अनि त्यसपछि पतिदेवलाई स्वागत गर्नको लागि अन्य सेविकाहरूलाई ल्याएर तल झर्दै थिइन् सुशीला। अनि जयकार बनाउँदै सुदामा महाराजको जय हो, सुदामा महाराजको जय हो भन्दै सबै जयकार लगाएर आइरहेका थिए। अनि सुदामाजीले सोच्नुभयो सुदामा भन्ने त मै हुँ, ए सुदामा महाराजको आए भनेर स्वागत गर्न आउँदै गरेका व्यक्तिहरूलाई बाटो छोडेर तर्केर यतातिर सुदामाजी हुनुहुन्थ्यो। त्यही बेलामा सुशीलालाई देखिसकेपछि, सुशीलाको वाणी सुनिसकेपछि अनि बल्ल के भयो, सुदामाजीलाई निर्णय भयो, ए यो त मेरै महल रहेछ, यी मेरी धर्मपत्नी सुशीला रहेछन् भन्ने कुरो थाहा पाउनुभयो र उहाँको सम्मान सत्कार गरेर अनि त्यो दिव्य महलमा भगवान श्रीकृष्णले उहाँ त मलाई केही दिनु भएन, तर कहिले दिनुभएको थियो हेर्नुहोस् त, जुन दिन त्यो कनिका खानुभएको थियो नि। अब यहाँ दिव्य प्रसङ्ग छ, त्यो धेरै अब सम्भव छैन किनकि आज 2:30 भन्दा अगाडि मलाई नजाने अनुमति छ, 2:30सम्म समापन गर्नु छ। अनि त्यसपछि त्यहाँ सुदामाजीले भगवान श्रीकृष्णले त्यो चावल कनिका खाँदै गर्दा भक्तको हेर्नुहोस्, भगवानले कुनै पदार्थ खोज्नु न, पदार्थ कसलाई चाहियो, मान कसलाई चाहियो, सम्मान कसलाई चाहियो, हामीलाई चाहियो। तर भगवानलाई कुनै मान सम्मान पदार्थको आवश्यकता छैन। भावग्राही जनार्दन न देवो विद्यते काष्ठे न पाषाणे न मृण्मये भावे हि विद्यते देवो तस्मात् भावो हि कारणम। भावमा भगवान हुनुहुन्छ त भगवानको लागि के चाहियो? भाव श्रद्धा भक्तिपूर्वक दिनुभयो भने केही पनि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। यदि भक्तिपूर्वक प्रदान गर्नुभयो भने भगवानले केही पनि लिन तयार हुनुहुन्छ। त्यसकारण ती हेर्नुहोस् त, मागेर ल्याएका कनिका खाएर सारा विश्व ब्रह्माण्डको वैभव सुदामाजीलाई प्रदान गर्नुभयो। त्यो सुदामाजीलाई प्रदान गर्नुभयो भने कि हामीलाई प्रदान गर्नुहुन्न होला त? हामी सुदामा जस्तो के बन्नु पर्यो? भक्त बन्नु पर्यो, भावले युक्त भएको हुनु पर्यो। त्यही भएर भगवानको एउटा नाम के हो? घनश्याम। घनश्याम भगवानको, भक्तवत्सल भगवानको। घन भनेको के हो? बादल हो। घन भनेको बादल। बादल वर्षिन्छ, कसैलाई भनेर वर्षिन्न नि। विशेष गरी हेर्नुहोस् त, पानी पर्यो भनेदेखि धेरैजसो रात्रिमा पर्छ। अब आजभोलि त सारा नीति नियम बिग्रियो, यो छोडिदिनुहोस्। राजनीति पनि बिग्रियो, नीति पनि बिग्रियो, थिति पनि बिग्रियो, धर्म पनि बिग्रियो। यो ब्राह्मण, यो क्षत्रिय, यो वैश्य, यो शूद्र भन्ने पहिला आफ्ना आफ्ना कामद्वारा थाहा हुन्थ्यो, कसले के काम गर्दैछ त्यहाँबाट थाहा हुन्थ्यो।
अब आजभोलि ब्राह्मणको काम शूद्रले गर्दैछ, शूद्रको काम ब्राह्मणले गर्दैछन्। कामद्वारा व्यक्तिलाई चिन्न सकिँदैन, यो समस्या। पहिला पहिला यस्तो स्थिति थियो गाउँमा हिँड्दै गर्दा, किनकि कसैले घरमा सिलाउन जानेका छन्, सिकेका व्यक्ति छन् र घरमा कल राखेको देख्यो भने मान्छेले पानी खाँदैन थियो, केही यो त दमाईको घर रहेछ। अब आजभोलि त्यो कुरा सारा के भयो, गयो। त्यसकारण रीति अनुसार केही भन्न सकिँदैन। तर विशेष गरी यो नियम कि पानी धेरैजसो रात्रिमा पर्छ, थाहै नपाइकन बर्सिन्छ। त्यसै गरी भगवान्ले पनि कसैलाई दिनुभयो भने यसरी दिनुहुन्छ कि थाहै हुँदैन कतिखेर दिनुभयो, कसलाई के दिनुभयो थाहा छैन। अनि धेरै मात्तिन थाल्यो, अनि अभद्र हुन थाल्यो, अनुशासन विहीन हुन थाल्यो भनेदेखि के गरिदिनुहुन्छ, मत्त स्मृति ज्ञानम अपोहनञ्च, मैले ज्ञान पनि दिन्छु अनि त्यसपछि मैले स्मरण पनि गराउँछु, अनि मैले त्यसो के गर्छु, अपोहन भनेको हरण पनि गरिदिन्छु भनेर भगवान्ले भन्नुभएको छ। त्यो सारा स्थिति कतिखेर पनि बनाउन सक्नुहुन्छ। त्यो सुदामालाई जसरी प्रदान गर्नुभयो रात्रिको समयमा, त्यसै गरी भगवान्ले के गर्नुहुन्छ, सबैलाई प्रदान गर्नुहुन्छ। अनि वरुणदेव प्रसन्न भएर त्यो माझीलाई पनि दिनुभएको थियो नि, याद छ कि भुल्नुभयो? वरुणदेव प्रसन्न भएर त्यो माझीलाई पनि केसम्म बनाइदिनु भएको थियो, हेर्नुहोस् त, सम्राट बनाइदिनु भयो, चक्रवर्ती बनाइदिनु भयो। चक्रवर्ती भइसकेपछि पनि उसको इच्छा पुरा भएन। सूर्य चन्द्र ग्रह नक्षत्र तारा पनि हाम्रो अधीनमा हुन् भन्न थालिसकेपछि वरुणदेवलाई रिस उठ्यो, अति सर्वत्र वर्जयेत भनेर के गरिदिनु भयो, पहिला जस्तो थिइस् त्यस्तै भई भन्नु। त्यस स्थिति हामीलाई नआओस् मान्नु होला। जुन कक्षामा छौँ त्यो कक्षाबाट माथि माथि बढ्न पाइयोस्, तल झर्न नपरोस्। त्यसको लागि अनन्य भावले के गर्नुपर्छ, परमात्माको चिन्तन गर्नुपर्ने हुन्छ। यी दिव्य प्रसङ्गहरू अब यी दशम स्कन्धमा छन्। अब एकादश स्कन्ध भनेको मान्नुहोस् भगवान श्रीकृष्णको साक्षात के हो, मुटु। एकादश स्कन्धमा यत्रा सारा चिन्तन चर्चाहरू छन्, यहाँ भक्तहरूको पनि दिव्य चिन्तन चर्चा आएको छ। अनि यदु नाम गरेका राजाले भगवान दत्तात्रेयलाई सोधेका छन्, भगवान हजुरले कुन ज्ञान प्राप्त गर्नुभयो, कुन वस्तु प्राप्त गर्नुभयो र केही चिन्ता नगरिकन आनन्दले यो पृथ्वीमा हजुर भ्रमण गरिरहनु भएको छ भनेर सोध्दै गर्दा दत्तात्रेय मुनिले के भन्नुभयो, राजन मैले एउटा गुरुबाट दुईवटा गुरुबाट होइन, ज्ञान प्राप्त गर्नको लागि व्यक्ति कस्तो बन्नुपर्छ अरे भने भमरा जस्तो। भमरोले के गर्छ, त्यो फुलमा पनि जान्छ रस लिन्छ, त्यो फुलमा पनि जान्छ रस लिन्छ, त्यो फुलमा पनि जान्छ रस लिन्छ, फुललाई धेरै कष्ट दिँदैन। अनि गाई पनि के गर्छन्, उता गएर पनि चर्ने, उता गएर पनि चर्ने, थोरै थोरै माथि माथिबाट चरेर त्यसलाई गोचरी भन्छन्। कहीँ मधुकरी वृत्ति, कहीँ गोचरी। त्यो गाईले पनि माथि माथिको टुप्पा टुप्पा खाएर तल छोडिदिन्छ अर्कालाई। त्यसै गरी यहाँ पनि के गर्नु, ज्ञान प्राप्त गर्नु, कसरी प्राप्त गर्नुभयो भन्ने प्रसङ्गमा एउटा दुईवटाबाट होइन, मैले 24वटा गुरुबाट ज्ञान प्राप्त गरेको छु। 24वटा मात्रबाट मात्रै होइन, 25 नम्बरको यो शरीरलाई पनि मैले गुरु बनाएको छु। आफ्नो शरीरलाई गुरु बनाएर मैले सोचेको छु यो शरीर कौवाको हो, गिद्धको हो, स्यालको हो, मेरो होइन। तर हामीहरूले के गरेका छौँ, अभिमान मेरो भनेका छौँ नि हामीले, मेरो हो त। यो यसमा पानी निक्लेर गइसकेपछि के हुन्छ, कसैले उठाएन केही गरेनन् भने कौवाले खान्छन्, गिद्धले खान्छन्, स्यालले खान्छन्, अनि नदीमा लगेर फालिदियो भने पनि माछा खुसी हुन्छ। खुसी भयो भने त कसको रहेछ, उनको भयो। त्यही भन्नुभयो दत्तात्रेय भगवान्ले कि मेरो हो भन्ने पनि मलाई अभिमान अहङ्कार नभएर छोडेर म आनन्दपूर्वक हिँडिरहेको छु। अनि यदु महाराजले सोध्नुभयो, यी 24वटा गुरु हजुरका को को हुन्, नाम सुन्न पाए त हुन्थ्यो भन्दै गर्दा दत्तात्रेय भगवान्ले भन्नुभयो, अब दुई वयसको गुरुबाट के के ज्ञान प्राप्त गरौँ, ज्ञानको बारेमा त भन्ने समय छैन, तर गुरुका नाम मात्रै भनिदिन सक्छु भनेर यहाँ नाम मात्रै भन्दै हुनुहुन्छ। सन्ति मे गुरवो राजन बहवो बुद्ध्युपाश्रिताः यतो बुद्धिमुपादाय मुक्तोटामिह तान् शृणु। पृथिवी वायुराकाश मापोऽग्निश्चन्द्रमा रविः कपोतो जगर सिन्धो पतंगो मधुकृत गज।
मधुहा हरिणो मीन पिङ्गला कुररोर्भकः कुमारी सरकृत सर्प पूर्णनाभि सुपेशकृत एते मे गुरवो राजं चतुर्विंशतिराश्रिताः शिक्षावृत्तिभिरेतेषाम् अन्वशिक्षमिहात्मन। हे राजन, यतिलाई मैले गुरु बनाएर उहाँहरूबाट अलग अलग ज्ञान प्राप्त गरेको छु। सबैभन्दा पहिला गुरु बनाउनु हो पृथ्वीलाई। हेर्नुहोस् त, पृथ्वीले हामीले के गरेका छौँ? यहीँ कुद्छौँ, यहीँ थुक्छौँ, सारा दुनियाँ गर्दै गर्दा पनि पृथ्वीले केही प्रतिकार गरेकी छन् त? त्यही भएर बिहान उठेर पृथ्वीमा चरण स्पर्श गर्नुभन्दा पहिला के गर्नुपर्छ? के गर्नुहुन्छ हजुरहरूले? गर्ने गर्नुभएको छ? के भनेर गर्नुहुन्छ? जानेकाले भनेर गर्नुहोला, नभए पनि अब के गर्नुहोला भने समुद्र वसने देवी पर्वतस्तनमण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। यो प्रार्थना गर्नु, समुद्र वसने देवी, हे पृथ्वी माता, हजुरका वस्त्र भनेका समुद्र हुन्, समुद्ररूपी वस्त्र हजुरले लगाउनु भएको छ। पर्वत स्तनमण्डले, यी पर्वतहरू नै हजुरका स्तनमण्डल हुन्। विष्णु पत्नी, भगवान नारायणकी हजुर पत्नी हुनुहुन्छ। मैले हजुरको चरण स्पर्श अथवा मेरो चरण हजुरको छातीमा राख्दैछु, के गर्नुहोला? मबाट भएको अपराधको क्षमा गर्नुहोला। विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श क्षमस्व मे, मबाट जो अपराधहरू हुन्छन् त्यसो के गर्नुहोला? क्षमा गर्नुहोला भनेर प्रार्थना गर्नु पर्यो पृथ्वीलाई। अनि त्यसपछि हातको पनि दर्शन गर्ने गर्नुभएको छैन? के भन्न गर्नुहुन्छ? कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते करदर्शनम। अब आजभोलि त के भयो? कराग्रे वसते मोबाइलम, करमध्ये तु ल्यापटपम, उता उतातिर गए ती सारा हरायो। त्योभन्दा के गर्नु होला? हातको पनि दर्शन गर्नु होला। यो विधि छ। तर पृथ्वीबाट मैले के गरेँ? क्षमाशील बन्नुपर्छ भन्ने कुरा सिकेँ। त्यसै गरी वायुबाट, आकाशबाट, जलबाट, अग्निबाट, चन्द्रमाबाट, सूर्यबाट, परेवाबाट, अजिङ्गर। सर्पले के गर्छ? त्यो अजिङ्गरले आहार खोज्दै हिँड्दैन, बसिरहेको छ। कोही अगाडि देख्यो भने सासले तान्छ अरे, तानेर खाइदियो। आनन्दपूर्वक त्यो आहारको लागि तछाड मछाड गरेर नदौडिनु, आफ्नो आहार आफै आउँछ भन्ने कुरो जान्नु। त्यो अजिङ्गरबाट, समुद्रबाट अनि साना यी किराहरूबाट, भमराबाट, मौरीबाट, हात्तीबाट अनि त्यो मह निकाल्ने व्यक्तिबाट, हरिणबाट, माछाबाट, पिङ्गला नाम गरेकी वेश्याबाट, कुरर नाम गरेको पक्षीबाट अनि सानो बालकबाट, कुमारी कन्याबाट अनि बाण बनाउने व्यक्ति, त्यो बाण बनाउने व्यक्ति यति त्यहाँ चित्त लगाएको हुन्छ कि यता को आए को गए, पञ्चेबाजा बजाउँदै धुम मचाउँदै गए पनि उसले थाहा पाउँदैन, किनकि त्यो बनाउनको लागि ऊ दत्त चित्त भएर लागेको हुन्छ। त्यो व्यक्तिबाट अनि सर्पबाट, माकुराबाट अनि भृङ्गी कीट भनेको भमरो, के अरे त्यो कमलकोटी, कमलकोटी इत्यादि इत्यादिबाट अनि यो शरीरबाट पनि मैले के गरेको छु? ज्ञान प्राप्त गरेर यिनीहरूलाई गुरु बनाएर म दिव्य रूपले यो संसारमा विचरण गरिरहेको छु। मलाई कुनै पनि चिन्ता छैन, किनकि मैले यो निर्णय गरेँ गर्भ अवस्थामा जसले खाने पिउने व्यवस्था मिलाइदियो त्यसले अहिले पनि मिलाउँछ। यदि त्यो माथि विश्वस्त हुने हो भने, तर हामीलाई के छ, त्यो माथि विश्वास छैन। मैले गरेँ भने पाउँछु, नभए पाउन्न भन्ने छ। मरी हत्या गरे पनि उसको कृपा नहुने हो भने हामीले गरेर केही हुनेवाला। मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। श्री कृष्णचन्द्र भगवानको। अब आज भजन गाओ भाइयो भन्नेहरू पनि छैन, चिन्ता त छैन नि हजुरहरूलाई। भक्तवत्सल भगवानको मुखम करोति वाचालम, त्यो परमात्माले कृपा गर्नुभयो भने बोल्नै नसक्ने व्यक्ति पनि बोल्न थाल्छ, प्रवचन गर्न प्रारम्भ गरिदिन्छ उसले। भाइ त्यो परमात्माको कृपा नहुने हो भने हामी के बोल्न सकिन्छ त?
हामी के म यो शरीर बोलेको हो त, यो माइक बोलेको हो त भन्नु त? अब यो बिजुलीलाई बन्द गरिदिने हो भने यसको के काम? तर त्यो बिजुली देखिँदैन। नदेखिने बिजुलीमा त्यो शक्ति छ, सामर्थ्य छ, उसले प्रकाश पनि दिन्छ, उसले हावा पनि दिन्छ, उसले आवाज पनि दिन्छ। त्यसै गरी नदेखिने परमात्माको कृपाले त्यो बोल्न नसक्ने व्यक्ति पनि के हुन थाल्छ, बोल्न प्रारम्भ गर्छ। पङ्गुम लङ्घयते गिरिम, लङ्गडो व्यक्तिले पनि ठुला ठुला पहाडहरूलाई उल्लङ्घन गर्न सक्छ। चिन्ता नगर्नुहोला, कैलाश मानसरोवरको परिक्रमा गरेर भगवान शङ्करको दिव्य निवास स्थानमा गएर ऊ भ्रमण गरेर आउन सक्छ। यत्कृपातमहं वन्दे परमानन्द माधवम। यदि परमात्माको कृपा भयो भने केही पनि असम्भव छैन। गरल सुधारिपु करहि मिताई, गोपद सिन्धु अनल शीतलाई। गरल सुधा, गरल भनेको के हो? विष। त्यो विषलाई पनि परमात्माको कृपा भएर अमृत बनाइदिनुहुन्छ। हेर्नुहोस् त, कौरवहरूले भीमलाई मार्नको लागि विषका लड्डु बनाएर खुवाएका हुन् कि होइन? मार्न भनेर विषको लड्डु बनाएर खुवाए, तर भीम मरेनन्, उल्टै एक एक हातमा 10-10 हजार हात्तीको बल लिएर आए। परमात्माको कृपा। गरल सुधारिपु करहि मिताई, विषलाई अमृत बनाइदिनुहुन्छ, शत्रुलाई मिताई भनेको मित्र बनाइदिनुहुन्छ। गरल सुधारिपु करहि मिताई, गोपद सिन्धु, सिन्धु भनेको समुद्र, समुद्र उसको लागि कस्तो हुन्छ परमात्माको कृपा भयो भने गोपद, गाईको खुर जहाँ हिलोमा अथवा माटोमा गाडियो, अनि त्यो खुरले भएको खाल्टोलाई नाग्नको लागि कति कष्ट हुन्छ हामीलाई, त्यो खाल्टो पारी जानको लागि कष्ट हुन्छ कि हुँदैन? जसरी अनायास अल्प परिश्रमले त्यो खाल्टोबाट उता जान सकिन्छ, त्यसै गरी परमात्माको कृपा भयो भने समुद्र तर्न पनि गाह्रो। गोपद सिन्धु, गाईको चरण जस्तो बन्छ अरे त्यो समुद्र। अनल शीतलाई, अनल भनेको अग्नि पनि के हुन्छ? शीतल हुन्छ। यदि परमात्माको कृपा भयो भने त्यस्ता परमात्माको कृपा म माथि छ, उहाँले रक्षा सुरक्षा गरिरहनु भएको छ, त्यो सोचेर म केही पनि चिन्ता नगरिकन परमात्माको चिन्तन गर्दै यो संसारमा, यो लोकमा स्वच्छन्द रूपले भ्रमण गरिरहेको छु भनेर कसले भन्नुभयो? दत्तात्रेय भगवान। दत्तात्रेय भगवान। त्यसै गरी हामीले पनि उहाँको जीवनबाट के सिक्नु पर्यो? धेरै आसक्त नभइकन। आसक्त भनेको के थियो अरे? आ तो सकती है पर जा नहीं सकती, उसी का नाम है आसक्ति। आउन त आयो तर जान सक्दैन, त्यसको नाम आसक्ति। जो आसक्त भयो भने व्यक्ति के हुन्छ हेर्नुहोस् त, त्यो कमलको फुलमा आसक्त भएर भमराको के हाल भएको थियो, हात्तीले खायो कि खाएन? त्यसै गरी हामी पनि कहीँ आसक्त भयो भने कालरूपी हात्ती ल्याएर हामीलाई के गर्छ, अथवा हात्तीरूपी काल ल्याएर खाइदिन्छ। त्यहाँबाट पनि म स्वच्छन्द भएर हिँडिरहेको छु भनेर दत्तात्रेय भगवान्ले भन्नुभयो। अनि अगाडि गएर परमभक्त उद्धव र भगवान श्रीकृष्णको संवाद यो एकादश स्कन्धमा छ। अनि अर्को कुरा, जो जो अनलाइनबाट श्रवण गरिरहनु भएको छ अनि प्रत्यक्ष रूपमा श्रवण गरिरहनु भएको छ, 7 दिनको दिन यी दत्तात्रेय भगवानका यी 24 गुरुबाट के के ज्ञान प्राप्त गर्नुभयो त दत्तात्रेय मुनिले भन्न प्रारम्भ गर्ने हो भने सायद सप्ताह यहीँ सकिन्छ, नभए पनि आज त सकिन्छ। त्यो सकिने भएको कारणले गर्दा हजुरहरूलाई जिज्ञासा यदि लाग्छ के प्राप्त गर्नुभएछ, के रहेछ त्यो हामीले पनि सुन्न पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो भन्ने इच्छा छ भने त्यो पनि हजुरहरूलाई सुलभ छ। कहाँबाट पाइन्छ? हरिहर टिभी। यो हरिहर टिभीमा मान्नुहोस् केवल एकादश स्कन्धकै मात्रै 100 कति 60-70 कि कति दिनको प्रवचन एकादश स्कन्धको छ। त्यहाँ पुरै दत्तात्रेय भगवानका गुरुले यिनीहरूबाट दत्तात्रेय भगवानले के के प्राप्त गर्नुभयो भन्ने कुरा एकादश स्कन्ध भनेर हरिहर टिभीमा गएर श्रीमद्भागवत महापुराण एकादश स्कन्ध भनेर खोज्नुभयो भने त्यहाँ क्रमशः पाउनुहुन्छ। अलि 1-2 वर्ष 2-3 वर्ष पहिले गरेका प्रवचन 170-80वटा यही प्रणालीले गरेका छन् त्यहाँ।
अनि सुरुबाट हजुरहरूले सुन्न चाहनुहुन्छ भने महात्म्यदेखि लिएर प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्धको अहिले 15औं अध्याय समापन भएको छ। त्यहाँ 190 दिन भयो, 190वटा प्रवचन छन्। एक एक श्लोकको चिन्तन गर्दै आनन्दपूर्वक हजुरहरूले, किनकि फुर्सद निकाल्नु होला, दिनमा 1 घन्टा मात्रै भए पनि कथा श्रवण गर्नको लागि ठिक छ। इन्द्रेणी पनि हेर्नु होला, नहेर्नु भनेको होइन, त्यो पनि हेर्नु होला। त्यो हेर्दै गर्दा के गर्नु होला, किनकि आजभोलि विशेष सबैको रुचि केसमा छ, दोहोरी, लोक दोहोरी, त्यो पनि राम्रो हो, आफ्नो धर्म संस्कृतिको रक्षा सम्वर्धन संरक्षण गर्नको लागि त्यो पनि आवश्यकता छ, त्यहाँ पनि आनन्द आउँछ। अनि यो सत्सङ्ग पनि सुन्दै जानु होला, त्यहाँ हजुरहरूले सबैले श्रवण गर्न पाउनुहुन्छ। परमभक्त उद्धव अनि भगवान श्रीकृष्णको यस्तो दिव्य संवाद छ। भगवान श्रीकृष्णले भन्नुभएको छ परमभक्त उद्धवलाई, पहिला उद्धवजीले के भन्नुभयो, भगवान हजुर भक्तहरूको कार्य सम्पन्न गरेर यो धरालाई परित्याग गरेर आफ्नो धाममा जाँदै हुनुहुन्छ भन्ने कुरा मैले सुने, त्यो सुनेर मेरो चित्तमा ठुलो चिन्ता परेको छ। जसरी पानी नभइकन माछा बस्न सक्दैनन्, त्यसै गरी भगवान हजुरको सान्निध्य नपाएसम्म म पनि बस्न सक्दिनँ। त्यो चिन्ता हजुरले के गर्नुहोस्, मेरो नष्ट गरिदिनुहोस् भन्दै गर्दा भगवान श्रीकृष्णले के भन्नुभयो, परमभक्त उद्धवलाई सम्बोधन गर्दै चिन्ता गर्नुपर्ने आवश्यकता छैन, मेरो तेज कहाँ हुन्छ, श्रीमद्भागवत महापुराणमा हुन्छ। म श्रीमद्भागवत महापुराणमा छु, श्रीमद्भागवत महापुराणको चिन्तन चर्चा गर्दै गर्नु भनेर परमभक्त उद्धवलाई सम्झाउनु भएको छ। त्यो केवल उद्धवजीलाई सम्झाउनु भएको होइन, हामीहरू सबैलाई सम्झाउनु भएको। अनि भगवानले भन्नुभयो कि उद्धवजी, हजुर जस्ता प्रिय भक्त मलाई अत्यन्त प्रिय लाग्छन्, अन्यको बरु मैले धेरै चिन्ता गर्दिनँ। न तथा मे प्रियतम आत्मयोनिर्न शङ्कर न च शङ्कर्षणो न श्रीर् नैवात्मा च यथा भवान्। न तथा मे प्रियतम आत्मयोनि, आत्मा वै जायते पुत्र। भगवान नारायणको नाभि कमलबाट उत्पन्न हुनुभएको को ब्रह्माजी। भगवान नारायणले भन्नुभयो ब्रह्माजी पनि मलाई त्यति प्रिय लाग्नुहुन्न, न शङ्कर, भगवान शङ्कर पनि प्रिय लाग्नुहुन्न, न च सङ्कर्षण, सङ्कर्षण भनेको मेरो दाजु बलरामजी पनि त्यति प्रिय लाग्नुहुन्न, नैव श्री, मेरी अर्धाङ्गिनी लक्ष्मी पनि त्यति प्रिय लाग्दिनन्। जस्तो यथा भवान, जति प्रिय हजुर लाग्नुहुन्छ उद्धव, त्यतिको प्रिय त स्वयं ब्रह्माजी पनि लाग्नुहुन्न, भगवान शङ्कर पनि प्रिय लाग्नुहुन्न, आफ्नै अग्रज दाजु बलरामजी पनि प्रिय लाग्नुहुन्न, अनि स्वयं अर्धाङ्गिनी लक्ष्मी पनि प्रिय लाग्दैनन्, जति प्रिय हजुर लाग्नुहुन्छ भनेर भक्तको उद्धवजीको के गर्दै हुनुहुन्छ प्रशंसा। उद्धवजी जस्ता भक्त, कस्ता भक्त? निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहं नित्यम पूयेत्यङ्घ्रिरेणुभिः। यी भक्तका लक्षण बताउनु। भगवान कपिलले तृतीय स्कन्धमा माता देवहूतिलाई सन्तका लक्षण बताउनु भएको थियो, याद छ कि भुल्नुभयो? माताजीले भन्नुभएको थियो नि, पहिला पनि म मनु महाराजकी छोरी बनेर राजकुमारी बनेर रहेँ माइतमा, त्यहाँ पनि केही चिन्ता भएन। पछि आइसकेपछि पनि यस्ता तपस्वी कर्दम ऋषिसँग मेरो विवाह भयो कि तपस्याको बलले सङ्कल्प शक्तिद्वारा कामुक विमानको कल्पना गरेर लोक लोकान्तर भ्रमण गराउनु भयो, आनन्दपूर्वक रहे। तैपनि मेरो मन शान्त छैन, तिमी साक्षात नारायण हौ अरे के उपदेश देऊ भन्दै गर्दा कपिल भगवानले के भन्नुभयो? माताजी, यदि मनलाई शान्त गर्न चाहनुहुन्छ भने साधुको सङ्ग गर्नुहोस्, सज्जनहरूको सङ्ग गर्नुहोस् भनेर भन्दै गर्दा माता देवहूतिले भन्नुभयो, यिनी साधु हुन्, यी वास्तविक हुन्, यी अवास्तविक हुन् भन्ने कुरा मैले कसरी जान्ने, कसरी चिन्ने, चिन्ने के छ उपाय भन्दै गर्दा भगवान कपिलले के भन्नुभयो? तितिक्षवः कारुणिकाः सुहृद सर्वदेहिनां अजात शत्रवः शान्ता साधव साधुभूषणम्। यी साधुहरूका के हुन्? भूषण हुन्, यस्ता छन् भनेर उहाँ लक्षण बताउनु भएको थियो साधुका। त्यसै गरी यहाँ भगवानले लक्षण बताउनु भएको छ भक्तका। निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहं नित्यम पूजेयेत्यङ्घ्रिरेणुभिः। तो एवं क्रमले भगवान र परम भक्त उद्धवका संवाद चल्दै चल्दै अब मान्नुहोस्, अब यहाँ पनि धेरै दिव्य प्रसङ्गहरू छन्। प्रसङ्ग आउँदै गर्दा विशेष गरी यो ब्राह्मणको शरीर, यो मनुष्यको शरीर सामान्य कर्म गरेर नष्ट गर्नको लागि होइन। ब्राह्मणस्य हि देहोऽयं क्षुद्रकामाय नेष्यते कृच्छाय तपसे चेह प्रत्यानन्त सुखाय च। केवल आएर खाने पिउने इत्यादि मात्रै व्यवहार गरेर हामी अगाडि बढ्यौँ भने ती पशुमा अनि हामीहरूमा के भिन्नता? कुनै भिन्नता पनि आउँदैन। उनीहरूबाट के भिन्न बन्नु पर्यो। अनि त्यसपछि यो मनुष्य शरीर, यो ब्राह्मणको शरीर प्राप्त गरिसकेपछि फेरि यो झोला भिर्न नपरोस् भनेर के गर्नु? कृच्छाय तपसे चेह, कठोर तपस्या गरेर त्यो परम पदलाई प्राप्त गर्नुपर्छ, ताकि जहाँ गइसकेपछि फेरि फर्केर आउन नपरोस्। यहाँ आएपछि त दुःखै दुःख छ। जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम पुनः पुनः संसार मण्डलम दुःखम पच्यन्ते तत्र जन्तव। दुःखै दुःख छ कि छैन भन्नु त? कोही तन दुखी, कोही मन दुखी, कोही रहत धन बिना उदास, थोडे थोडे सब दुखी सुखी राम के दास। न चेन्द्रस्य सुखमस्ति न सुखम चक्रवर्तिन, सुखमस्ति विरक्तस्य मुने एकान्त जीविन। जो एकान्त जीवी मननशील व्यक्ति छन्, परमात्माको स्वरूपको जसले मनन गर्छन्, चिन्तन गर्छन्, वास्तवमा तिनै व्यक्ति सुखी छन्। अरू कोही पनि धेरै सम्पत्तिबाट सम्पन्न भए पनि छन् कि छैनन्? झन् समस्या। अब त यिनी जेनजी ल्याएर आगो लगाउँछन् कि भन्ने अर्को ठुलो समस्या। अझ ठुलो समस्या, पहिला अर्कै अर्कै कोही आउँछन् भन्ने थियो, अब यिनी आएर आगो लगाउँछन् कि भन्ने समस्या भएका झन् ठुलो समस्या, नभएका आनन्दमा छन्। अब हाम्रो टिकारामजीले लिएर आउनुभयो जल, जीवन। अरे जल, जल के जीवन। भन्नु पनि हेर्नुहोस् त, जल नभइकन हाम्रा कुनै पनि कर्म प्रारम्भै हुँदैन। अन्नबरु नभए पनि हुन्छ केही दिन, पानी भएन भने अब केही भाइ, अब मानौ प्रातः आफ्नो शौचादि कर्म गर्न जानु पऱ्यो भने जल चाहियो, अनि पूजा गर्न प्रारम्भ गर्नु पऱ्यो भने के भन्नुहुन्छ? ल आचमन गर्नुहोस् भन्नुहुन्छ। आचमन त्यही चाहियो, सङ्कल्प गर्दा त्यही चाहियो, अपवित्र अपवित्र वा गर्दा पनि त्यही चाहियो। सच्चिदानन्द भगवानको, यज्ञ पुरुष भगवानको, श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण। खाइदिनुहोस्।
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण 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 नारायण। बोले श्रीमन्नारायण भगवान गो, बोले लक्ष्मी नारायण भगवान गो।
कीर्तनका तीनवटा अङ्ग। खै युवराजजी उता हुनुहुन्छ, बालकृष्णजी कता जानुभयो? ज्वाइँको पनि त अलिअलि प्रसङ्ग आउनु पर्यो नि। टिकारामजी पनि ज्वाइँ नै हो नि त। अनि अर्को पनि हुनुहुन्छ होला झापातिरको ज्वाइँ कता जानुभयो, के नाम हो उहाँको? के भन्ने प्रचलन छ भनेदेखि सुनेको है, चाय बिना प्याले कि, चाय बिना प्याले की, अनि ससुराली बिना साली की, अनि कीर्तन बिना ताली की। चाय के हुनु पर्यो? बिना प्याले की भनेको प्लेट अनि प्लेटमाथि कप, त्यो कप के हुनु पर्यो? पुरै भरिनु पर्यो र त्यसमा चिया भरिएर अलिकति के होस् प्लेटमा पोखिएको होस्, अनि बल्ल चिया मस्त, चिनी कम कडक। आउनुभयो बोलासित आउनुहुन्छ नि उहाँ त, आउनुभयो। अनि के हुनुपर्ने अरे भन्नुहोस् त? चाय बिना प्याले की। अनि बालकृष्णजी हजुर त धनी हुनुहुन्छ नि, कसको? ससुराल बिना साली की, अनि कीर्तन बिना ताली की। त्यो कीर्तनको लागि के चाहियो? ताली। त्यो बिचमा ताली पनि हुनु पर्यो। गायनम वादनम नृत्यम, यी तीन के हुन्? सङ्गीतका अङ्ग हुन्। गायन पनि होस्, वादन पनि होस्, नृत्य पनि होस्, अनि सङ्गीतको के हुन्छ? अङ्ग पुरा हुन्छ। दुईजना साथी रहेछन् बालकृष्णजी, एकजनाको विवाह भएको रहेछ, एकजनाको नभएको। अनि त्यसपछि जसको विवाह भएको थियो त्यो विवाह भएको साथीले अर्को साथीलाई भन्दैछन् कि भाइ म त घरमा बसेर निरस भोजन गर्दा गर्दा हैरान भएँ, सरस भोजन गर्ने इच्छा छ, ससुराली जानु पर्यो भनेर विवाह भएको साथीले भन्दैछ। बाबुरामजी हजुरले पनि सुन्नु होला है ध्यानसँग। अनि त्यसपछि गएर त्यो विवाह नभएको साथीले भन्दैछ, भाइ त्यो भोजनको चक्करमा परेर ससुराली नजा, ससुरालीमा धेरै जानु ठिक हुँदैन। किनकि व्यक्तिहरूले के भन्छन् त्यो ससुरालीमा मान्नुहोस् ज्वाइँलाई सदा वक्र, सदा क्रूर, सदा पूजामपेक्षते, कन्या राशि स्थितो नित्यम जामाता दशमो ग्रह। अनि ग्रह शान्ति गराउने बेलामा पण्डितजीहरूले गुरुजीहरूले कतिवटा ग्रहको शान्ति गराउनुहुन्छ? 9वटा गराउनुहुन्छ। तर यो ज्वाइँ नाम गरेको ग्रह दशौँ अरे। युवराजजी ध्यान दिनु होला है। अनि यो ज्वाइँ नाम गरेको ग्रह कति अरे? दशौँ। अनि कस्तो छ अरे त्यसको स्वभाव भन्दा सदा वक्र, सदा टेढो हुन्, अनि सदा क्रूर, जहिलेसुकै क्रूर भइरहने, सदा पूजामा अपेक्षते, ससुरालीले खुब दिउन्, प्रशस्त दिउन्, प्रशस्त दिउन्, जति दिए पनि भएन, अझ पूजा गरिरहन् भन्ने चाहने अरे, व्यक्त नगरे पनि। सदा वक्र, सदा क्रूर, सदा पूजामपेक्षते। अनि त्यो ग्रह कहाँ बस्छ, कुन राशिमा बस्छ त भन्दै गर्दा अरू ग्रहहरू त समय समयमा बदलिरहन्छन्, तर त्यो जामाता ज्वाइँ नाम गरेको ग्रह अन्यत्र कतै पनि सर्दैन, कन्या राशिमा बसिरहन्छ। कन्या राशि स्थितो नित्यम जामाता दशमो ग्रह, कन्या नाम गरेको राशिमा बसिरहन्छ अरे त्यो जामाता नाम गरेको ग्रह भनेर सम्झाउँदा पनि त्यो विवाह भएको साथीले मानेन। उसले के भन्छ? भुभुक्षितै बुभुक्षितै न प्रतिभाति किञ्चित। भोको व्यक्तिलाई अरू केही पनि चाहँदैन, मित्र मलाई भोक लागेको छ, सरस भोजन गर्ने इच्छा छ, म चाहिँ हिँडेँ भन्दै गर्दा अनि त्यो विवाह नभएको अर्को मित्रले सम्झाउँदैछन्, श्वशुरपुर निवास स्वर्गतुल्यो नराणाम यदि भवति विवेकी पञ्चषड्वादिनानि दधि घृत मधुलोभात्मा समेकं वसेच्चेत् भवति विगत लज्जो मानवो मानहीन। ससुराली कहाँ गएर बस्नु ज्वाइँको लागि स्वर्ग समान हुन्छ अरे। हजुरहरूले अनुभव गर्नुभएको होला है, मैले त सुनेको कुरा भन्दैछु। ससुरपुर निवास स्वर्गतुल्यो नराणाम, मनुष्यको लागि त स्वर्ग समान हुन्छ अरे, तर कहिले? यदि भवति विवेकी एक दुई वा दिनानी, यदि ज्वाइँ विवेकी छ एक दुई दिन मात्रै बस्छ, भाइ बर्बाद होला 7 दिनसम्म बस्छ के भन्नु होला फेरि। एक दुई वा दिनानी, यदि एक दुई दिन बसेको छ त्यो विवेकी छ भने, अनि सासु आमाले घिउ दिनुभएको छ, मह दिनुभएको छ, दुध दिनुभएको छ, दही दिनुभएको छ भन्ने लोभले मासमेकम बसेचेत महिना महिना बस्न थाल्यो भने भवति विगत लज्जो मानवो मानहीन, सासु आमाले जानुस् भन्न नि भएन। अनि के गर्नुपर्छ फेरि? अलिकति खुर्सानी पिसेर अलि ए भुलिएछ भनेर दुई तिन पटक नुन राख्नु पर्ला नि फेरि, हजुर फेरि योगी हुनुहुन्छ, समस्या पर्छ, याद गर्नु होला। जेठो बाटो भाइहरूलाई पनि सिकाउनु होला। अनि यदि भवति विवेकी पञ्च षड्वा दिनानि दधिघृत मधुलोभात् मासमेकं वसेच्चेत् भवति विगत लज्जो मानवो मानहीन। यही हिन्दीका कुनै कविले पनि भन्नुभएको छ, ससुराल सुखका सार गर रहे दो दिन चार, यदि रहे महापखवार हात पर खुर्पी सिर पर भार। यदि रहे महापखवार, यदि महिना महिना पक्ष पक्ष बस्न थाल्यो भनेदेखि के हुन्छ अरे, हातमा खुर्पी। अनि सासुआमाले भन्नुहुन्छ अरे, ज्वाइँ साहब हँसिया लिएर जानुहोस् अनि घाँसको भारी लिएर आउनुहोस्, त्यसपछि पाइएला नभए पाइँदैन भन्नुहुन्छ अरे। यस्तो सारा स्थिति हुन्छ। त्यो भएर मित्र ठिक छ, मैले भनेको मान्दैन भने जान त जाऊ, तर धेरै दिनसम्म नबस्नु भन्दै गर्दा अनि असारे खलु संसारे सारम श्वसुर मन्दिरम, ज्वाइँले भन्दैछन् जसको विवाह भएको हुने है, असार संसारमा एउटा सार भनेको के छ, ससुराल। हरो हिमालय सेते हरि सेते महोदधौ, दृष्टान्त दिए। हरो हिमालय सेते, भगवान शङ्कर कहाँ सुत्नुहुन्छ? हिमालयमा। त हिमालयकी पुत्री पार्वती भगवान शङ्करकी को पत्नी? अनि भगवान शङ्करकी पत्नी पार्वती, पार्वतीको माइती घर हिमालय, हिमालयमा गएर नि त भगवान शङ्कर सुत्नु भएको छ। त हरो हिमालय सेते हरि सेते महोदधौ, अनि भगवान हरि कहाँ गएर सुत्नु भएको छ हेर्नुहोस् त, महोदधि भनेको समुद्र। हामीहरूको बिचमा कृष्ण प्रसाद सापकोटा गुरुज्यू अत्यन्त तपस्वी निष्ठावान व्यक्ति आउनुभएको छ, विद्वान व्यक्ति, उहाँलाई यहाँ राखेर स्मरण गरौँ। श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। हाम्रो अर्कै खाले रस चल्दैछ है यहाँ अहिले। ससुराल के असारे खलु संसारे सारम स्वसुर मन्दिरम हरो हिमालय सेते हरि सेते महोदधौ। भगवान शङ्करको ससुरालीको हिमालय पर्वत, त्यही भएर हेर्नुहोस् त भगवान शङ्कर वहीँ गएर बस्नुहुन्छ। अनि माता लक्ष्मीको माइती घर कहाँ हो? समुद्र मन्थन गर्दै गर्दा माताजी प्रकट हुनुभएको होइन त, प्रकट हुनुभयो। अनि समुद्र भगवान माता लक्ष्मीको माइती घर भएको भएर अनि भगवान नारायण पनि हेर्नुहोस् त शेषलाई आफ्नो शैया बिस्तारा बनाएर समुद्रमा आनन्दपूर्वक सुत्नु भएको छ। कहाँ सुत्नु भएको उहाँ पनि? भगवान शङ्कर पनि ससुरालीमा, भगवान नारायण पनि ससुरालीमा। अनि मैले के गल्ती गरेँ भनेर जसको विवाह भएको थियो ती मित्रले के भन्दैछन्? भुभुक्षितैन प्रतिभाति किञ्चित, भोको व्यक्तिले अरू केही पनि चाहँदैन मित्र, म त हिँडेँ धेरै दिनसम्म निरस भोजन गर्दा गर्दा म आत्तिएको छु भनेर उनी जसरी हिँडेका थिए त्यो एउटा प्रसङ्ग आनन्दको लागि हजुरहरूले अन्यथा नसोच्नुहोला। यो मान्नुहोला कि हामीहरू यो संसारमा जति पनि सरस मानौँ, राम्रो आँखाले हेरौँ, राम्रो कानले सुनौँ, राम्रो कानले सुँघौँ, राम्रो जिउराले आस्वादन गरौँ, राम्रो यो त्वगिन्द्रियले छोए तापनि त्यसले तृप्त कहिले पनि हुनेवाला छैन। जति जति छुँदै जानुहोस्, विषयको उपभोग गर्दै जानुहोस्, यी इन्द्रियहरू कहिले पनि तृप्त हुनेवाला छैनन्। अग्निको ज्वालालाई शान्त गर्नको लागि हजुरले त्यहाँ घृतको आहुति दिनुभयो भने त्यो अग्निको ज्वाला शान्त हुन्छ कि अझ बढ्छ? त्यसै गरी यी विषयहरूको उपभोग गर्दै जाँदा कहिले पनि इन्द्रियको तृप्ति हुँदैन। त्यो भएर के गर्नु, यी इन्द्रियका वृत्तिहरूलाई निरोध गरेर आँखा बन्द गरेर योगी भएर अगाडि बोलाएको बालकृष्णजीलाई है, उहाँले स्वयं सिकाउनुहुन्छ योग। आँखा बन्द गरेर के गर्नु होला, कान पनि बन्द गर्नु होला। सिधै बन्द गर्न सक्नुहुन्न भने कपास राखिदिनु होला। यदि कपास राखेर बाहिरको आवाज भित्र गएन सुन्नु भएन भने भित्रबाट हजुरले शब्द सुन्नुहुन्छ, जसलाई भनिन्छ नाद ब्रह्म। हाम्रो वैयाकरण गुरुजी आउनुभयो यी कृष्ण प्रसाद सापकोटाज्यू, त्यहाँ व्याकरणमा चार प्रकारका शब्द परा पश्यन्ती मध्यमा वैखरी, चार प्रकारका शब्दहरू छन्। परा शब्द नै के हो? ब्रह्म हो, त्यो नित्य छ, त्यसको ज्ञान गर्यो भने त्यो व्यक्ति के हुन्छ? मुक्त हुन्छ। उपनिषदमा दुई प्रकारका विद्या, द्वे विद्ये वेदितव्ये परा चैवा पराच तत्रा परा ऋग्वेदो यजुर्वेद सामवेदो अथर्ववेद शिक्षा कल्पो व्याकरण छन्द निरुक्त ज्योतिषमिति, छ प्रकारका अङ्गले युक्त भएका यी वेदहरू के हुन्? अपरा विद्या। जसद्वारा त्यो अक्षत परमात्माको साक्षात्कार हुन्छ त्यसलाई पराविद्या भनिन्छ। त्यही के हो? परावाणी। परा अनि अर्को पश्यन्ती, अर्को मध्यमा, अनि मुखबाट बाहिर निक्लेर बाहिर बिख्रिने फैलिने भएको भएर त्यसलाई के भनेको? वैखरी। हामीले सुनेको वाणी के हो? वैखरी वाणी। त्यो परा पश्यन्ती मध्यमा वैखरीमा परावाणीको ज्ञान भयो भने के हुन्छ? मुक्त भइन्छ। त्यही अनुसार मान्नुहोस् यहाँ पनि त्यो परम तत्त्वको जबसम्म साक्षात्कार हुँदैन तबसम्म त्यो परम आनन्दको अनुभूति सम्भव छैन।
परावाणीसित अनुभव हुन्छ भने साक्षात् ईश्वरकै अनुभव हुन्छ।
हो, परम साक्षात परम त्यो व्यक्त गर्न पनि सकिँदैन, त्यो वाणीको विषय पनि होइन, त्यो मनको विषय पनि होइन, त्यो अनुभवको विषय हो। जसरी मान्नुहोस् मिश्री हामीले खायौँ भने मिश्री कसैले सोध्यो कस्तो हुन्छ भन्यो भने के भन्नुहुन्छ? गुलियो हुन्छ। अब गुलियो कस्तो हुन्छ भनेर कसैले सोध्यो भने के भनेर व्याख्या गर्ने? गुलियो कसैले सोधेर उसलाई व्याख्या गर्न चाहनुभयो भने हजुरले सप्ताह लगाउनुहोस्, नवाह लगाउनुहोस्, एकादशाह लगाउनुहोस्, केही गरी सम्भव छैन। उसलाई बोध गराउनु छ भने भन्नुहोस् मिश्री खानुहोस्, खाएर अनुभव गर्नुहोस्, उसलाई मिठासको अनुभूति हुन्छ। त्यसै गरी यहाँ पनि अवाङ मनस गोचरम, वाणी अनि मनको विषय नभएको परमात्मालाई तपस्याद्वारा, त्यही भएर भनेको ब्राह्मणस्य हि देहोयं क्षुद्र कामाय नेष्यते कृच्छ्राय तपसे चेह प्रत्यानन्त सुखाय च। अनन्त सुखलाई प्राप्त गर्नको लागि घोर तपस्या गरेर त्यो परम सुख प्राप्त गरिन्छ भन्ने प्रसङ्ग अब यो एकादश स्कन्धमा आयो। एवं क्रमले एकादश स्कन्धलाई पनि समापन गर्दै गर्दै अब हामी द्वादश स्कन्ध, अब द्वादश स्कन्धमा पनि धेरै प्रसङ्गहरू छन्। मान्नुहोस् यो द्वादश स्कन्ध भनेको श्रीमद्भागवत महापुराणको के हो? सार। जसरी अहिले हामीहरूले चिन्तन गऱ्यौँ दुधको सार घिउ हो, अनि त्यो उहुको सार चास्नी हो। त्यस्तै प्रकारले मान्नुहोस् यो श्रीमद्भागवत महापुराण के हो? यो वेदको सार हो। त्यो वेदको सारमा पनि समस्त भागवतको पुरै जसले श्रवण गर्न सक्नुहुन्न उहाँको लागि के यो द्वादश स्कन्ध। द्वादश स्कन्ध पनि जसले पुरै श्रवण गर्न सक्नुहुन्न त्यसको लागि एकदम मान्नुहोस् अन्तिम अन्तिमको अध्याय यहाँ सर्ववेदान्त सारम्भि श्री भागवतमिष्यते तद्रसामृततृप्तस्य नान्यत्र स्याद्रति क्वचित्। यो श्रीमद्भागवत महापुराण भनेको के हो? सर्ववेदान्त सारम्भि। महात्म्यमा सुन्नुभयो हजुरहरूले, देवर्षि नारदजीले भक्ति र ज्ञान र वैराग्यलाई वेद सुनाउनु भयो, वेदान्त सुनाउनु भयो, गीता सुनाउनु भयो, एक पटक दुई पटक होइन, मुहुर मुहु पटक पटक सुनाउनु, पटक पटक सुनाउँदै गर्दा यसो उठे झैँ त गरे, फेरि यसो हेरे फेरि पल्टी, अनि त्यसपछि उनीहरूलाई जगाउन नसकिसकेपछि देवर्षि नारदजी सनकादि कहाँ जानुभयो। सनकादिहरूले के भनिदिनु भयो? श्रीमद्भागवत महापुराणको सप्ताह विधिले श्रवण गराइसकेपछि उनीहरू जाग्छन् भनेर त्यो विधिले श्रवण गराइसकेपछि उहाँहरू जागेको प्रसङ्ग। त्यसै गरी यहाँ पनि मान्नुहोस् हामीहरू पनि जो मोह निद्रामा सुतेका छौँ त्यहाँबाट जाग्नको लागि के चाहियो? श्रद्धा भक्तिपूर्वक श्रीमद्भागवत महापुराणको श्रवण गर्ने। अनि यो रसलाई पान गरिसकेपछि यो श्रीमद्भागवत रसको पान गर्नको लागि जो रसिक भइसके व्यक्ति उनीहरूको लागि अरू रसमा आनन्द आउँदैन। तद्रसा मृततृप्तस्य नान्यत्र स्याद रतिः क्वचित, अन्यत्र कहीँ पनि उनीहरूको रति प्रेम हुँदैन, यही रस पान गर्नको लागि लागिरहेका हुन्छन्। किनकि रसो वैशः रसम एवायम लब्ध्वा आनन्दी भवति। त्यो रसस्वरूप परमात्माको पान गरेर हामी सबै के छौँ? आनन्दित छौँ। त्यो आनन्द कहाँबाट आएको हो? त्यही परमात्माको आनन्द हो। यही कुरा बृहदारण्यको परिषदमा आउँछ, तस्य मात्राम उपजीवन्ती, त्यही परमात्माको यत्किञ्चित मात्रालाई लिएर हामीहरू के छौँ? जीवित छौँ। अब यो प्रसङ्ग कहाँबाट कसले कसरी सुनाउनु भयो त भन्ने प्रसङ्गमा कस्मै एन विभासितो यमतुलो ज्ञान प्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवदराताय कारुण्यतस् तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भयो, ब्रह्माजीले देवर्षि नारदजीलाई सुनाउनु भयो, देवर्षि नारदजीले श्रीकृष्ण द्वैपायन व्यासजीलाई सुनाउनु भयो, अनि भगवान महर्षि वेद व्यासजीले सुखदेवजीलाई सुनाउनु भयो। सुखदेवजीले कसलाई सुनाउनु भयो? गङ्गाको किनारमा खान पिउन छोडेर आफ्नो स्वरूपको चिन्तन गर्न बसेका राजा परीक्षितजीलाई सुनाउनु भयो।
त्यही क्रममा सुतजी पनि कहीँबाट भ्रमण गर्दै गर्दै आइपुग्नु भएको थियो। अनि उहाँले पनि के गर्नुभयो, सुखदेवजीको मुखबाट सुन्नुभयो अनि शौनकादि ऋषिहरूलाई सुतजीले सुनाउनुभयो। त्यही प्रसङ्ग हामीहरूले पनि यहाँ यथामति, यथा समय, यथास्थिति, यथा परिस्थिति अनुसार के गर्यौँ, विगत 7 दिनदेखि हामीहरूले पनि थोरै थोरै चिन्तन गर्दै गयौँ। यो त मान्नु समुद्रको एउटा पानीको थोपाको पनि चिन्तन भएको छैन, अथाह समुद्र छ। त्यो समुद्रमा डुब्की लगाएर आनन्द लिँदै सदा सर्वदा गर्दै गयो भने हामीहरू सबैको के हुन्छ, कल्याण हुन्छ, यसमा कुनै पनि सन्देह छैन। अब यस्तो।